सम्पदाको विषय लिएर स्कुल कलेजहरूमा पनि गएँ। मुख्य चाहिँ कुरा यही सम्पदा भनेको के हो भन्ने कुरा नै पढाएको छैन रहेछ। हेर्नुहोस्, काठमाडौँ उपत्यकामा मान्छे जन्मिन छोडिसकेको छ। हेर्नुहोस्, काठमाडौँ उपत्यकामा मान्छे मर्दैन नि आजकल। त्यो केपी ओलीले झुक्क्याइदियो विश्वलाई। सेतो टावर त बालेनलाई मैले देखाएपछि बोलेको हो।
झिल्के टावर।
बालेनलाई मैले घुमाउन लगेँ, घुमाउँदाखेरि यो चाहिँ झिल्के टावर हो होइन, यो विषयमा तपाईँहरूले काम गर्नुपर्छ भन्दा उहाँले मिडियामा आएर सेतो टावर भनेर उहाँले बोलिदिनु भयो। पत्रकारहरू, ठुल्ठुलो पत्रकारहरू, मिडियाहरू यो विषय ल्याउँदैन नि, पैसा तिर्नुपर्छ यो विषय ल्याउनलाई। मैले भने होइन, यो समा थापाले भन्नुभयो। दिनभरि इन्टरभ्यू लिनुभयो मेरो, घुमेँ मैले, घुमाएँ, हरेक ठाउँमा घुमाउनु लगेँ मैले।
ए
त्यत्रो ठुल्ठुलो पत्रकारहरूलाई हार गुहार गरिरहेको छु म। हिजो मात्रै पनि टिकाराम दाई होइन, मैले उहाँलाई टिकाराम दाई नै भने उहाँ रिसाइरहनु भएको छ। विजय कुमार पाण्डे, भूषण दाहाल, जीवराम भण्डारी, ठुल्ठुलो पत्रकार भनिन्छ नि, उहाँहरूलाई म हारगुहार गरिरहेको छु पनि त्यो भवनको लागि। पत्रकार भनेको के निष्पक्ष हुनुपर्ने होइन र पूर्वाग्रह रहित। म त छोड्दै छोड्दिनँ, म त जिन्दगीभर यही काम गर्ने मान्छे हुँ भने। मैले समाजलाई छोड्दिनँ भने होइन कि म जिन्दगीभर यो काम छोड्दिनँ। म बालेन शाह मेरो भइसक्नु भएपछि चाहिँ अहिले सजिलो चाहिँ सजिलो नै छ। हाम्रो नेपालीपन खोइ भने क्या, अब यो पोडकास्टहरू विभिन्न अब ठुल्ठुलो मिडियामा सबै नि, अब तपाईँको हेर्नु न, बोलेपछि मात्रै अब यो नेपाली प्रोग्राम हो भनेर थाहा हुन्छ, नभए त तपाईँलाई हेर्दाखेरि यसो चाइनिज जस्तो देखिरहेछु मैले।
यो आयातित भयो, आयातित हो। हो।
अहिले जुन यो हराएको चोरिएको विषयको कुरा गर्न लागेको, त्यो मूर्तिको कुरा गर्न लागेको होइन। मूर्ति पसलमा किन्न पाइन्छ हेर्नुहोस्, त्यो मूर्ति त्यो चोरको लागि भयो होला, मूर्ति त्यो संरक्षण नगर्ने पुरातत्व विभागको लागि भयो होला, त्यो वास्तै नगर्ने त्यो पुलिसको लागि त्यो मूर्ति भयो होला। तर हामीले कुरा गर्न खोजेको त्यो मूर्ति होइन, त्यो भगवान्को मूर्ति हो त्यो। हेर्नुहोस्, त्यो आस्था हो नेपालीको। लोकप्रिय नारायण काजी श्रेष्ठलाई यसरी सँगै बसेर एकदम राम्रोसँग बुझाएँ उहाँलाई। मेरो यो काँधमा धाप मारेर ओहो यादव लालजी कस्तो राम्रो काम गरिराख्नु भएको बोल्नुभयो उहाँले। बोल्नु मात्रै भयो मिठो। हामी डेभलपिङ कन्ट्री होइन नि, त्यही भएर मैले भने नि हामी त ओ
तर हामीलाई किन developing country, Nepal is a poor country होइन? अनि त्यस पछाडि तपाईँको चाहिँ टुरिज्मको सेक्टरमा हेर्ने हो भने पनि ल नेपाल आउनु सबैभन्दा सस्तो डेस्टिनेसन भनेर लेखा हुन्छ नि, Nepal is a very cheap destination भनेर।
हेर्नु, त्यो हाम्रो सम्पदा भनेको जीवन पद्धति हो क्या। हेर्नुहोस्, सशस्त्र प्रहरीको हेडक्वार्टरको प्राङ्गणबाट भगवान्को मूर्ति चोरी भयो आकाश भैरवको, अहिलेसम्म पाएको छैन। जनतालाई थर्काएर पठाउँछ पुलिसहरूले, त्यहीँ थर्काए म बस्दा बस्दा नै त्यहाँ देशपी कार्यालयमा, के अरे देशपीले यो कालीमाटीको प्रहरी चौकीमा हाम्रो कामहरू त्यो सम्पदा सुरक्षा गर्ने भन्न थाल्यो। पाटनको सङ्ग्रहालयको भण्डारमा फालिरहेको चाहिँ कमसेकम त्यहाँ केही नभने 560वटा छ।
560
560वटा भगवान्का मूर्तिहरू त्यहाँ त्यो जुत्ता बेचेर राख्ने ऱ्याकहरू हुन्छ नि, दराजहरू, त्यसमा त्यो खोप्ट्याएर राखिरहेछ 560वटा त्यहाँ छ। असाधारण किसिमको हेर्नुहोस्, जमिन मुनिबाट मैले दर्जनौँवटा हिटीहरू निकालिसकेको छु। हिटीको जागरण ल्याएँ। हिटी भन्न मान्छेले बिर्सिएर ढुङ्गेधारा भनिसकेको थियो।
हो।
मैले ढुङ्गेधारा भन्न पाइँदैन, होइन, नाम ट्रान्सलेट हुँदैन हेर्नुहोस् होइन। शेरबहादुरलाई हामी कहिले पनि लायन त भन्दैनौँ नि, लायन ब्रेभ त भन्दैनौँ नि होइन, हो कि भन्नु न। अब यहाँ हिटीलाई ढुङ्गेधारा भन्दैछ, अब त्यहाँको माइतीघर बनाइदिएछ, नाम कति फेरिदियो हेर्नु न।
आज यादवलालजीसँग एकदमै सान्दर्भिक कुराकानी, साथसाथै एकदमै गहिरो र गम्भीर विषयवस्तु पनि हो होइन। लामो समयदेखि अभियानमा हुनुहुन्छ, सम्पदा संरक्षण गर्नुपर्छ भन्ने लागि पढ्नु भएको छ। आजको यो कुराकानीमा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
शुभाएको धन्यवाद।
के छ अहिले यो अभियान कहाँ पुग्यो, अहिले कस्तो खालको काम गरिराख्नु भएको छ, के छ अहिले रिसेन्टमा चाहिँ?
अब यो अभियान कहाँ पुग्यो भनेर त म आफै कसरी भनौँ, तैपनि सरस्वती अब मिडियादेखि लिएर हरेक कुरामा हेर्दाखेरि देशव्यापी रूपमै सम्पदा संरक्षणको जागरण चाहिँ भएको छ। नेताहरूले अहिले भजन गाउन थालेछन् हेर्नुहोस्, सम्पदा संरक्षण सम्बन्धी चुनावी एजेन्डा तयार पारेछ।
ए बनाइसके है?
आजकल सम्पदाको भजन सबैले गाउँछन्, सम्पदाको बारेमा सबैले बोल्छन्, तर वास्तविकमा यथार्थ रूपमा हेर्न जाँदाखेरि यहीँ नजिकैको यो हजुरहरूको स्टुडियोसँगै कमल पोखरी नै अहिले कङ्क्रिटको जस्तै बनिरहेको छ। वास्तवमा त्यो कमल पोखरी कस्तो हुनुपर्ने त्यस्तो खालको चाहिँ छैन हेर्नुहोस्। त्यहाँ वरिपरि या नक्सालको ठाउँ हिटीहरू होइन।
हो।
अब अझ फेरि दोहोऱ्याएर भन्नुपर्दाखेरि काठमाडौँ जस्तो सांस्कृतिक नगरीको केन्द्रमा सुनको हिटीलाई हेर्नुहोस् है, त्यो सुनको हिटी, अब लु हिटी भन्छौँ हामी होइन, सुनको धारालाई चाहिँ ओझेलमा पारेर व्यवस्था गरेर नजरअन्दाज गरेर हेपेर चाहिँ एउटा टावर बनाइदिएछ, झिल्के टावर। त्यसलाई धरहरा भनिन्छ आजकल, धरहरा भनिन्छ, त्यो वास्तवमा धरहरा होइन, त्यो झिल्के टावर हो हेर्नुहोस् होइन। अनि सम्पदाको अब अवस्था के छ अब तपाईँहरू आफै भन्नुहोस्। अब भजन चाहिँ सबैले गाउँछन्
सम्पदाको त्यही त, सम्पदाको अवस्था एकदमै जर्जर नभएको भएदेखि तपाईँहरूले अभियान गर्नुपर्ने आवश्यकतै थिएन नि, होइन?
एकदम, म रमाइलो गरेर बस्थेँ
थियो त यो विषयमा। अनि यो विषयमा सम्पदाको भ्यालु यस्तो हो, सम्पदा यसरी जोगाउनुपर्छ भनेर त्यो आवश्यकै पर्दैन थियो नि।
एकदम।
यो सम्पदा यसरी यो अवस्थामा पुग्नुको कारण चाहिँ के के तत्त्वहरू यसमा मिसिएका छन्? जस्तै राजनीतिक पक्ष एउटा भयो, अहिलेको यो सोकल्ड मोडर्न टेक्नोलोजी, मोडर्न डेभलपमेन्ट भन्ने कुराहरू एउटा भयो होला। अन्य के के फ्याक्टरहरूले यो सम्पदालाई यस्तो जीर्जर अवस्थामा पुर्याउनका लागि चाहिँ भूमिका खेले जस्तो के लाग्छ तपाईँलाई?
अब सबैभन्दा पहिला त राजनीति नै हुँदो रहेछ। हेर्नु, सत्तामा बस्नेहरूसँग सबै स्रोत साधन हुने, उहाँहरूले जे चाहे त्यही किसिमको चाहिँ नीति बनाउन खोज्छन्। सबैभन्दा पहिला चाहिँ त्यहीँनिर चाहिँ सम्पदा संरक्षण सम्बन्धीको चाहिँ कामै भएन। यसमा पनि दुईवटा कारणहरू छन्। उहाँहरूले एक त यो नियतवश पनि गरेको छन्, कति चाहिँ अब हाम्रो संस्कार संस्कृति रीतिरिवाज हाम्रो सभ्यता सिध्याउनलाई पनि गरेकाहरू उदाहरणहरू छन्। जस्तै मैले भर्खर सुनको हिटीको कुरा गरेँ नि, दुई तिहाई शक्तिशाली प्रधानमन्त्रीले हेर्नुहोस्, त्यति तत्कालीन केपी ओली सरकारले बनाएका हुन् होइन, राज्यले पनि त्यस्तो गरेकाहरू छन्।
त्यो नियोजित रूपमा।
कति चाहिँ नबुझेर पनि गरेछन्, विदेश जान्छन्, विदेशमा जे देख्यो जे सिक्यो त्यही नेपालमा ल्याइरहेको छन्।
ए
विदेशमा देखेकोलाई मात्रै विकास भन्ठान्ने मानसिकता वृद्धि भएको छन् भने अझ यसलाई जोड्दाखेरि त कुकुरकोसँग पनि प्रसङ्ग जोडेको छु भने मैले हेर्नुहोस् न, यो भगवान्को मूर्ति चोरीसँग जोडेको विषय पनि हो होइन। अब नेपाली कुकुरहरू चाहिँ विभिन्न बहानामा बन्ध्याकरण गरेर हुन्छ कि विभिन्न बहानामा सिध्याइदिन्छन्, अनि विदेशी कुकुरहरू ल्याएर चाहिँ प्रतिष्ठित बन्ने जमाना आइपुग्यो हेर्नुहोस् यहाँ। अब त्यो बक्सरहरू विभिन्न किसिमको कुकुरहरू छ नि, लाखौँ पैसा तिरेर
हो हो जर्मन सेफर्डदेखि लिएर जति पनि
त्यही त त्यो कुकुरहरू त्यही सिलसिलासँगै जोडिन्छ क्या यो सम्पदा पनि हेर्नुहोस्।
हाम्रो लोकल कुकुरहरूलाई चाहिँ हामी नकार्छौँ होइन, सिद्धाउँछौँ, सुई हालेर हुन्छ कि कसरी हुन्छ कि जसरी हुन्छ यो चाहिँ भुस्या कुकुरहरूलाई चाहिँ सिधाउनुपर्छ भन्ने मनस्थितिबाट अगाडि बढाएको छ।
सिद्ध्याउँदैछौँ।
तर हामी घरमा हो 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 त्यो त हाम्रो खासमा भन्यो भने त हाम्रो सिनेरी हो नि होइन।
त्यो समाज बचाउने कुकुरहरू फेरि हेर्नुहोस्, त्यो हाम्रो नेपाली कुकुरहरू छ नि, समाज पनि बचाउने हो नि। अझ मैले त्यो योसँग त त्यो त छँदैछ, त्यसमा मैले महत्त्वपूर्ण कुरा कहाँनिर जोडेँ भने भगवान्को मूर्ति चोरीसँग पनि जोडिरहेको छु क्या मैले नेपाली कुकुरहरू।
हो हो हो
नेपाली कुकुरहरू हाम्रो चोक गल्ली बाहा बहीमा हुन्छन् हेर्नुहोस्, मन्दिरहरूमा हुन्छन्।
हो पाटी पौवा सबैतिर
अनि अपरिचित व्यक्तिहरू आउनु बित्तिकै उनीहरूले सूचना दिने गर्छन्, कति भगाइदिन्छन् उनीहरूले।
हो हो।
अब छैन नेपाली कुकुरहरू हेर्नुहोस्। अनि भगवान्को मूर्ति पनि धेरै चोरी भएका छन्। एउटा कारण यो पनि, धेरै कारणहरूमध्ये एउटा पनि यो पनि त्यस्तै भइरहेछ।
ए ए ए
अब राजनीतिमा पनि सम्पदा संरक्षण नहुनमा पनि त्यस्तै, जस्तै विदेशीको मात्रै देखासिकी गर्ने, विदेशमा जे गर्यो त्यसलाई मात्रै विकास भन्न थाल्यो।
अँ
विकासको परिभाषा के? त्यो विदेशको बाटो चौडा बनायो भने यहाँ पनि चौडा बनायो भने त्यसलाई विकास भन्ने। इङ्ग्लिस स्टाइलले बोल्यो मैले खतरा तरिकाले यहाँ तपाईँहरूको हुन्छ नि पोडकास्टहरूमा पनि आजकल, अनि त्यसलाई पनि विकास भन्न थाल्ने। स्टुडियो पनि हेर्नुहोस्, मैले हजुरहरूलाई पनि यो भन्नै पर्छ, हाम्रो नेपालीपन खोइ भने क्या। अब यो पोडकास्टहरू विभिन्न अब ठुल्ठुलो मिडियामा सबै नि, अब तपाईँको हेर्नु न, बोलेपछि मात्रै अब यो नेपाली प्रोग्राम हो भनेर थाहा हुन्छ, नभए त तपाईँलाई हेर्दाखेरि यसो चाइनिज जस्तो देखिरहेछु मैले, चाइनिज हो साँच्चै रियली यस्तो भयो क्या।
यो आयातित भयो, आयातित हो हो
हामी जानी नजानी यतातिर गइरह्यौँ हामी। हेर्नु अब त्यो कसैले हेर्छ नि, अब दर्शकहरूले हेर्दाखेरि हामीले बोलेपछि मात्र हामी नेपाली भनेर चिन्ने भयो क्या।
हो नि हो नि हो नि।
यसो हेर्दा चाइनिज प्रोग्राम हो कि हामी कहाँ गइरहेछौँ भने क्या, हेर्नु न।
नाम पनि फेरि अङ्ग्रेजीमा लेख्ने रुचाउँछन् सबजना, जमानै अहिले त
अनि बोल्यो भने स्टाइल, अब मैले टिपिकल अब होइन नेवारी पारामा बोल्यो, अब नेपाली पारामा बोल्यो भने ए पाके भनिदिन्छ क्या मलाई फेरि।
पाखे भनिन्छ।
अब मैले इङ्ग्लिसमा खतरासँग बोलाउँदा कतिले मन पराइदिन्छ फेरि। हेर्नु त हामी कहाँ गइरहेछौँ।
त्यो मान्छेको त्यो सोचाइ अथवा त्यो मानसिकता होइन, तर मानसिकता त ठिकै छ, यहाँसम्म आउनु त अब एक किसिमले होला नै, यो समयअनुसार होइन, आधुनिक भइसके जमाना भन्छ, दुनियाँ भन्छ होइन, सत्य अनुसार जानु पऱ्यो।
मानसिकता, यो पनि मान्दिनँ म, समयअनुसार भन्न पाइँदैन, सत्यअनुसार जानुपर्छ। समयअनुसार भनेको के?
तर हामीले आफ्नो मौलिकता नै बचाउन चाहिँ सकेन क्या, त्यो हुँदाहुँदै होइन, किनभने बाहिरको इन्फ्रास्ट्रक्चर पनि चाहिन्छ, आफ्नो ठाउँमा चाहिएला होइन, त्यो मोडर्न डेभलपमेन्ट पनि चाहिएला, टेक्नोलोजी बिना त अहिले फेरि काम पनि नहोला।
विषय चाहिँ यो हो,
तर त्यो भइरहँदाखेरि हाम्रै समाजभित्र लुकेको साइन्स के हो, विज्ञान के हो होइन, हाम्रो मौलिक विज्ञान के हो, सोसाइटी कसरी हाम्रो चाहिँ अगाडि बढाएको छ, हाम्रो सभ्यता के हो भन्ने कुरा चाहिँ हामीले बिर्सिँदै गएको चाहिँ त्यो चाहिँ पक्का हो, 100%।
सँगसँगै लान सकिन्छ,
सँगसँगै लान सकिन्थ्यो,
सकिन्छ, मजासँग सकिन्छ।
अझै पनि सकेला नि त
मैले मोबाइल चलाउँदै नचलाउने भने त होइन नि, मैले यो माइकमा बोल्दै नबोल्ने भने त होइन नि, तर यो लुगा पनि नबिर्स्यौँ भनेको मैले।
होइन। अँ अँ हो हो, गर्नु खोजे त्यति हो।
अनि
तपाईँले त्यो विश्व सम्पदा क्षेत्रमा अलिकति प्रहरी बिट हटाउनुपर्छ भनेर त्यो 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 खालको मैले सुनिरहेको थिएँ, सायद त्यो हनुमान ढोका परिसरमै हुनुपर्छ होइन,
एकदम एकदम विश्व सम्पदा क्षेत्रमा हो
विश्व सम्पदा क्षेत्रमा। यो विषयमा थोरै कुरा गरौँ न।
यो बडा दुर्भाग्य छ। हेर्नुहोस् न, मैले तपाईँलाई अफेयरमा अलिकति भने नि, जस्तै नेपालमा काठमाडौँमा के भइरहेछ भने विकासको बहानामा र सडक चौडा गर्ने नाममा चाहिँ नेपाली जनताको घरहरू जिन्दगीभर दुःख गरेको हुन्छ नि हेर्नुहोस्, एउटा घर बनाउनलाई मेहनत गरेको हुन्छ, त्याग तपस्या गरेको हुन्छ, कति ठाउँमा लडाइँ गरेको हुन्छन्, घर बनाउँछन् मान्छेले।
अँ हो हो
त्यो घर चाहिँ विकासको बहानामा सडक चौडा गर्ने नाममा विभिन्न काममा क्या तपाईँको जनताको घर चाहिँ त्यही प्रहरी अगाडि राखेर 35 दिने सूचना दिएर हतियार तेर्स्याएर जनताको घर चाहिँ डङ डङ भत्काइदिन्छ। सर्वसाधारण सोझा जनताको घर। राज्य आफ्नो ठिक ठाउँमा बस्नु पर्दैन, राज्यले नियम पालना गर्नु पर्दैन। त्यसको ठ्याक्क उदाहरण चाहिँ यो हनुमान ढोका विश्व सम्पदा क्षेत्रमा नेपाल प्रहरीको बेकारको घिनलाग्दो भूत बङ्गला छ क्या, त्यो त त्यहाँ बनाउनै हुँदैन थियो। 15 सालतिर बनाएको, बनाइसक्यो सकिहाल्यो, अब बनायो। हुँदा हुँदा 72 सालमा भूकम्प आयो हेर्नुहोस् है, महाभूकम्प आयो नि त त्यतिखेर, शक्तिशाली भूकम्प आयो। त्यो भवन चाहिँ मानव नै बस्न लायकको छैन भनेर रेड स्टिकर लगाएको नै 10 वर्ष नागिसक्यो भने, मानव नै बस्न लायकको छैन भनेर रेड स्टिकर लगाएको नै 10 वर्ष भइसक्यो। त्यो भवनको बारेमा चुइँको कसैले गर्दैन, न मिडियाले गर्छ। त्यत्रो ठुल्ठुलो पत्रकारलाई हार गुहार गरिरहेको छु म। हिजो मात्रै पनि टिकाराम दाई होइन, मैले उहाँलाई टिकाराम दाई नै भने उहाँ रिसाइरहनु भएको छ, तर उहाँले मसँग सोध्ने होइन, सोच्ने मेरो व्यक्तिगत कुरा सोध्ने होइन क्या, त्यो विषयवस्तु सोध्नुपर्ने ठाउँमा हेर्नुहोस् त, विजय कुमार पाण्डे, भूषण दाहाल, जीवराम भण्डारी, ठुल्ठुलो पत्रकार भनिन्छ नि, उहाँहरूलाई म हारगुहार गरिरहेको छु पनि त्यो भवनको लागि।
कस्तो रेस्पोन्स आइरहेछ?
कस्तो त्यही त भन्दैछु नि, उहाँहरूको त कुरा गर्दाखेरि त्यही त उहाँहरूले मलाई व्यक्तिगत रूपमा चाहिँ मलाई दुश्मन जस्तो सोध्नुभयो होइन।
दुश्मन चाहिँ किन?
म त भन्छु नि बचाइदिनु पऱ्यो भने उहाँहरूले वास्ता नगरे जस्तो म त अलिकति आक्रोशित हुन्छु नि स्वाभाविक रूपमा होइन।
ए ए ए
म कहिलेकाहीँ फेसबुकमा लेखिदिन्छु यसले यो गर्दैन त्यो अनि उनीहरूलाई चाहिँ त्यो भयो क्या, मतलब अब बुझ्नु न तपाईँले होइन, त्यो एकदमै हाँस्ने कि रुने खालको कुराहरू क्या हेर्नुहोस् न यो। अब उहाँहरूले व्यक्तिगत रूपमा मलाई हेर्ने होइन, त्यो विषयवस्तु यो मान्छेले उठाइरहेको विषयवस्तुले त्यो भवन भत्काएर त्यो विश्व सम्पदालाई विश्वलाई शानसँग देखाउन सकिन्छ।
विषयवस्तु हेर्न
विश्वको पर्यटकहरू छेन छेनमा आइरहन्छ, त्यहाँ हजारौँ लाखौँ आइरहन्छ, छेन छेनमा फोटो खिचेर लगिरहन्छ। त्यो
त्यो पुलिस प्रहरी बिटले चाहिँ के समस्या गरेको छ अहिले
धेरै ठुलो मापदण्ड विपरीतको हो नि त त्यो त। सांस्कृतिक संरचना, ऐतिहासिक संरचना, धार्मिक संरचनाले भरिपूर्ण ठाउँमा त्यो घिनलाग्दो भने, मैले यही शब्द बारम्बार प्रयोग गर्छु म, जीर्ण, काम नलाग्ने बेकारको भवन त्यहाँ देख्दाखेरि त्यसले विश्व सम्पदालाई घिचाइरहेको छैन
भित्र? त्यो 15 सालतिर चाहिँ एप्लिकेबलै थियो त्यो कुरा।
होइन। त्यतिखेर पनि थिएन, त्यतिखेर बोल्ने मान्छेहरू थिएन, त्यतिखेर डराउँथ्यो होला सायद, त्यतिखेर समय अर्कै किसिमको थियो, यसरी मिडिया थिएन, पोडकास्ट लिँदैन थियो त्यतिखेर, जसले बोल्थ्यो त्यसलाई केही गर्थ्यो होला नि त त्यतिखेर। त्यो बन्यो, त्यही त 72 सालसम्म त कसैले पनि केही पनि बोलेन नि। 72 सालमा त मानव नै बस्न लायकको छैन भनेर रेड स्टिकर लगाइसकेको भवन थियो। अनि त्यहाँ सुरक्षाको काम पनि हुँदैन, त्यहीँ भगवान्को मूर्ति चोरी भएकाहरू छन्।
विश्व सम्पदा क्षेत्रभित्रको जुन सुन्दरता छ त्यसलाई चाहिँ त्यसले अलिकति डिस्टर्ब गर भन्ने कुरा, धेरै डिस्टर्ब गर भन्ने कुरा।
हनुमान अलिकति होइन, धेरै नै धेरै नै त्यसले गर्दाखेरि
अनि त्यसलाई हटाउन किन मुस्किल परिरहेको छ, के कारणले?
होइन, यो पनि एकदम दुर्भाग्य छ। हेर्नुहोस्, आज पनि एउटा कुरा देखेँ, त्यो फेसबुकमा म लेखेर पनि आएको थिएँ, यो पोलहरूमा सबी सबी भन्ने लेख्ने चलन आएको रहेछ क्या अहिले।
सबै
सबी भनेको सडक विभागको पोल भनेको रहेछ त्यो। अनि उनीहरूको त्यो कार्यक्षेत्राधिकार भनेर त्यो हाम्रो पोल भन्न थाल्यो क्या उहाँहरूले।
सर्टकटमा लेखेको।
यो त सबै नेपालीको हो खास, त्यो मानसिकता हुनुपर्ने होइन। अनि यहाँ त विभिन्न क्षेत्र काम गर्ने हिसाबमा छुट्याएको ठिकै हो, तर त्यो अधिकारकै लागि दायित्वै निभाउन नसक्ने गरी चाहिँ तपाईँको यो मेरो त्यो तेरो भन्नु हुँदैन जस्तो लाग्छ। त्यसरी नै त्यो भवन पनि, त्यो पुलिसको भवन पनि गृह मन्त्रालय अन्तर्गत पर्ने पुलिसको भवन भयो, पुलिससँग लाल पूर्जा छ भन्छन् होइन, त्यसकारण हामी जे मन लाग्यो त्यो गर्छौँ भन्ने चाहिँ उनीहरूको मानसिकता रहेछ क्या, गलती हो।
ए
उनीहरूसँग उहाँहरूसँग चाहिँ लाल पूर्जै भए पनि नभए पनि त्यो मतलब भएन। त्यो नेपालीको सम्पत्ति हो, नेपाललाई चाहिँ संसारभर शानसँग चिनाउन मिल्ने आधार हो त्यो हेर्नुहोस्। त्यसकारण त्यसमा त सबैजना मिल्नुपर्नेमा यो तेरो यो मेरो भन्ने किसिमको प्रवृत्ति देखा परेकोले अहिले अन्यलता सिर्जना भइरहेको छ।
पहल केही गर्नु भएको छ गृह मन्त्रालयसम्म तपाईँहरूले अहिले?
मैले धेरै पटक उहाँभन्दा अगाडिको चर्चित एकदम लोकप्रिय नारायण काजी श्रेष्ठलाई यसरी सँगै बसेर एकदम राम्रोसँग बुझाएँ उहाँलाई, मेरो यो काँधमा धाप मारेर ओहो यादव लालजी कस्तो राम्रो काम गरिराख्नु भएको बोल्नुभयो उहाँले, बोल्नु मात्रै भयो मिठो।
अहिले रवि लामिछानेज्यू हुनुहुन्छ।
त्यसपछि आइजिबी साहबहरू, आइजिबी साहबलाई त त्यहीँ सँगै लगेर देखाउनु लगेको, सुन्दाखेरि अचम्म लाग्दैन तपाईँलाई, त्यहीँ लगेर हनुमान ढोका त्यही एकदम राम्रो काम गर्नुभएको छ यादव लालजीको, मसँग भिडियो नै छ नि यहीँ, यही मोबाइलमा छ मसँग यहाँ।
ए के भन्नुभयो त उहाँले? ए ए ए
त्यो भनेको नै 8-9 महिना भइसक्यो, त्यो एकछिन पनि राख्न नहुने भवन भनेको थियो। अब यहाँ काठमाडौँमा त भूकम्प जोखिम बढी हुन्छ, जुनसुकै बेला भूकम्प आइरहन्छ, त्यो मानव हताहत हुन्छ भनेर त्यो राज्यले तुरन्त चाहिँ के अरे यो एक्सन लिनुपर्ने ठाउँ होइन त्यो,
हो, त्यो फेरि अहिले काठमाडौँ महानगरभित्र पऱ्यो होइन?
क्षेत्रको हिसाबमा हो। तर क्षेत्राधिकार चाहिँ तपाईँको गृह मन्त्रालयमा पर्दो रहेछ। गृह मन्त्रालयसँग केही गर्न नसक्ने भन्ने त हुँदै हुँदैन।
ए भनेपछि महानगरले केही गर्न नसक्ने भयो।
हेर्नुहोस्, पहल त गर्न मिल्छ, पहल गर्न म सर्वसाधारणले पहल गरेर भत्काउँछु भनेर हिँडिरहेछ भने महानगर भनेको त धेरै ठुलो महानगर, 29 अर्ब भएको नेपालको सबैभन्दा ठुलो महानगरले पनि केही गर्न सक्ने नसक्ने भन्ने कुरा हुन्छ र म त सर्वसाधारण
के चाहिँ गर्न सक्छ महानगरपालिकाले? यो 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 विषयमा महानगर बालेन शाह लगायत मेयर बालेन शाह लगायत सबैलाई जानकारी छ? तपाईँले केही पुऱ्याउनु भएको छ?
सबैलाई जानकारी छ। महानगरले पनि पहल गरेको, महानगरले पहल गरेकोमा मलाई अलिकति सन्तुष्टि पनि भएन, किनभने महानगरले पनि त्यहाँ किन्ने जग्गा सट्टापट्टा गर्ने जस्तो कुराहरू गरेपछि त्यो हुनै हुँदैन।
ए ए
यो चाहिँ सबै नेपालीको जस्तै हुनुपर्छ, यो यसमा चाहिँ जग्गा किन्ने बेच्ने भन्ने कुराहरू हुँदैन भन्ने खालको असन्तुष्टि जनाएको छु मैले। त्यसकारण त्यो भवन चाहिँ जनताले नै भत्काउनुपर्छ भनेर पनि आवाज उठाएको छु मैले, सम्पदाप्रति अपनत्व बढाउन।
मर्म बढाउन।
सम्पदा भने चाहिँ के हो यादवलालजी?
अब त्यही त, आजकल म यो सम्पदाको विषय लिएर स्कुल कलेजहरूमा पनि गएँ। मुख्य चाहिँ कुरा यही सम्पदा भनेको के हो भन्ने कुरा नै पढाएको छैन रहेछ हेर्नुहोस्,
त्यो ग्रासरुटदेखि नै त्यो जानकारी छैन क्या,
छैन रहेछ। बरु कुनै कुनैमा चाहिँ कस्तो भयो भने पाठ्यक्रम कसरी राखेको छ भने जस्तै चाङ्गु नारायण भनेर राखिदियो, अनि चाङ्गु नारायण चाहिँ यो बेला बनेको, यसले बनाएको कुराहरू चाहिँ समावेश गर्यो। त्यो चाङ्गु नारायण भनेको के सम्पदा होइन, अनि त्यो चाहिँ संरक्षण गर्यो भने के हुन्छ, संरक्षण गरेन भन्ने के हुन्छ पढाएको छैन। त्यसकारण सम्पदाको विषय लिएर यही हजुरकै यो प्रश्नको उत्तर चाहिँ सँगै लिएर म स्कुल कलेजको अभियानमा पनि गइरहेको छु, थुप्रै स्कुल गइसकेँ। अब हजुरकै प्रश्नको जवाब दिनुपर्दा सम्पदा भनेको चाहिँ आफ्नै देशभित्र मात्रै हेर्नुहोस्, यो मेचीदेखि महाकालीभित्र आफ्नै देशभित्र मात्रै पाइने सामग्रीहरू प्रयोग गरेको हो, आफ्नै मात्रै, विदेशबाट आफ्नै देशभित्र पाइने सामग्रीहरू मात्रै प्रयोग गरेको र आफ्नै देशको मात्रै शैली तरिकामा चाहिँ निर्माण गरिएको संरचना जसले चाहिँ मानव कल्याणको काम गर्छ भने त्यसलाई सम्पदा भनिन्छ।
मौलिक सामग्रीहरू अथवा आफैले सिर्जना गरेको।
अनि नेपालको कानुनले चाहिँ त्यसलाई 100 वर्षको अवधि तोकिदिएको छ, 100 वर्ष पुगिसकेपछि यो सम्पदा हुन्छ भनेका छन् कानुनले चाहिँ। तर हामीले चाहिँ भन्यौँ कि नेपालमा मात्रै पाइने सामग्री प्रयोग गरिएको र नेपालकै शैलीमा निर्माण गरिएको संरचना जसले मानव कल्याणको काम गर्छ भनेदेखि त्यसलाई सम्पदा भनिन्छ। विशेष गरी हामी नेपालीको सम्पदाले चाहिँ स्वास्थ्यलाई एकदम मध्यनजर राखेर काम गरेको हुन्छ।
ए मान्छेको स्वास्थ्यलाई जस्तै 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 यसमा
हामीले अर्को के हजुर मान्छेको लागि मात्रै होइन, म यो स्वास्थ्यमा पनि आउँछु, मान्छेको लागि मात्रै होइन, प्राणीकै स्वास्थ्यको लागि पनि अझ हेर्नुहोस् है, विश्वमा जुनसुकै पनि वादहरू निकालिन्छ, जुनसुकै पनि राजनीतिक सिद्धान्तहरू निकालिन्छ भने त्यो मानवको स्वास्थ्य अझ प्राणीको स्वास्थ्यलाई केन्द्रमा राखेर काम गर्नुपर्ने हुन्छ हेर्नुहोस्।
ओके ओके
तर त्यो गरिएको पाइँदैन। हेर्नुहोस्, बाटै बनाउँदाखेरि होस् या घरै बनाउँदा या जुनै पनि पूर्वाधारहरू तयार पार्दाखेरि स्वास्थ्यलाई मध्यनजर राखेको पाइएको छैन हेर्नुहोस्। त्यसकारण हामी नेपालीको सम्पदा चाहिँ एकदम स्वास्थ्यसँग जोडिएको हुन्छ, स्वास्थ्यलाई एकदम मध्यनजर राखेर काम गरिएको हुन्छ। जस्तै हजुरले उदाहरण भन्नुभयो नि, कसरी भन्दाखेरि अझ त्योभन्दा इन्ट्रेस्टिङ कुराहरू अलिकति के गर्छु भने म कतिले नबुझ्ला पनि, काठमाडौँ उपत्यका र काठमाडौँ उपत्यका बाहिर पनि, विशेष गरी म काठमाडौँ उपत्यकामा चाहिँ काम गरिरहेकोले काठमाडौँको मात्र मलाई अलिक बढी थाहा छ।
ज्ञान छ।
काठमाडौँ उपत्यकामा मान्छे जन्मिन छोडिसकेको छ हेर्नुहोस्,
काठमाडौँ उपत्यकाभित्र
हेर्नुहोस् मान्छे जन्मिन छोडिसक्यो लगभग, ठ्याक्कै चाहिँ पुरै होइन,
जन्मिन छोडिसक्यो भन्नाले इन the sense त्यो बर्थ नै हुन छोड्यो।
प्राकृतिक रूपमा जन्म हुन छोडिसक्यो।
ए भन्नाले मान्छेले ओके
हेर्नुहोस्, इकोसिस्टम अनुसार प्राकृतिक रूपमा जन्म हुन छोडिसक्यो। यहाँ बच्चाहरू अहिले पेट चिरेर सिजरिङ भनिन्छ नि, पेट चिरेर निकालिन्छ, अहिले पेट चिरेर निकालिन्छ बच्चाहरू।
ए ओके
हेर्नुहोस्, प्राकृतिक रूपमा जन्म हुन छोडिसकेको अवस्था छ। अनि काठमाडौँ उपत्यकामा मान्छे मर्न छोडिसकेको छ अहिले। काठमाडौँ उपत्यकामा मान्छे मर्दैन नि आजकल, हेर्नुहोस्, प्राकृतिक रूपमै इकोसिस्टम अनुसार।
कहाँ मरिरहेछन् त मान्छे?
अकालमा मरिरहेका छन्, उपचार नपाएपछि मरिरहेका छन्, तडपेर मरिरहेका छन् मान्छेहरू।
ए त्यही त भनिन्छ नि काठमाडौँमा बसेको मान्छे भन्दा तपाईँको चाहिँ नि 10 वर्ष जति आयु चाहिँ कम हुन्छ अरे क्या, उसले पाउने आयु भन्दा भन्छ क्या मान्छेले।
हो नि, हो नि त, हरेक कुरामा हामी त महिनामा आधी किलो धुलो खान्छौँ भनिरहेको छौँ भने हेर्नुहोस्, हो त्यस कारण यो सम्पदासँग जोडिन्छ क्या।
हो हो महिनामा।
अनि मैले हिटीको कुरा गर्छु नि, हिटीमा त्यो बग्ने जुन पानी छ नि, त्यो जुन त्यो हिटीमा बग्ने जुन पानी हुन्छ नि, त्यो मानव स्वास्थ्यको लागि एकदम अनुकूल हुन्छ क्या
हो हो दाइले त हिटीम्यानै भनेर पनि चिनिन्छ नि होइन? हेल्पफुल। त्यही भएर सुनको धारा त्यही कारणले होइन?
एकदम, होइन। असाधारण कि पानी, नेपालीको त पानी मात्रै खाने संरचना पनि असाधारण किसिमको सुनको हुन्छ, अत्यन्तै कलात्मक। हेर्नु, अझ बाँकी सिभिलाइजेसनको कुरा त गर्न बाँकी नै छ भने हामी नेपालीको हो पानी मात्रै खाने संरचना पनि असाधारण किसिमको संसारभर शानसँग देखाउन मिल्ने हुन्छ।
हो हो हेर ल, सुनको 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 बनेको धारामा पानी खान्छौँ
अनि होइन, त्यो हेर्नुहोस् त, त्यो हिटीका त्यो पुरा त्यो हिटीको त्यो सबै हेर्नुहोस् न, त्यो क्षेत्र हेर्नुहोस् होइन, त्यो हिटीको त्यो हिटी मङ्ग भन्छौँ हामी, हिटीको त्यो टुटी भन्छ नि, त्यो हिटी मङ्ग त्यो हेर्नुहोस् अत्यन्त कलात्मक, त्यो पनि अहिलेको हजारौँ वर्ष अगाडिको छन् हामीसँग हेर्नुहोस्, त्यो बेलामा हामी त्यति डेभलप भइसकेको, त्यसकारण
हो नि। भनिसके पछाडि त्यो बेलामा पनि मान्छेको चाहिँ नि स्वास्थ्यप्रतिको चेतना चाहिँ उच्च नै थियो भनेर बुझ्नु पर्यो।
पक्कै
मानव सभ्यता त्यो बेला पनि अहिलेको हामी विदेशी आयातित मानव सभ्यताप्रति निकै नै घोत्लिन्छौँ नि, त्योभन्दा पनि हाम्रो आफ्नै चेतना थियो होइन?
भयङ्कर
स्वास्थ्यमा कस्तो खालको चाहिँ नि मापदण्ड अपनाउने हो हो हो, अनि जीवनलाई कसरी अगाडि बढाउने, दिमागलाई कसरी चाहिँ तन्दुरुस्त बनाउने, मेन्टली इमोसनली फिजिकली कसरी फिट हुने भन्ने चाहिँ हाम्रो चाहिँ नि त्यो चेतना, त्यो विकास चाहिँ पहिल्यै भइसकेको छ भन्ने बुझ्नु पर्यो।
स्वास्थ्य प्रतिकूल कामै गर्दैन। पहिले हामी डेभलपिङ कन्ट्री होइन नि, त्यही भएर मैले भने नि हामी त O
तर हामीलाई किन developing country, Nepal is a poor country होइन? अनि त्यस पछाडि तपाईँको चाहिँ टुरिज्मको सेक्टरमा हेर्ने हो भने पनि ल नेपाल आउनु सबैभन्दा सस्तो डेस्टिनेसन भनेर लेखा हुन्छ नि, Nepal is a very cheap destination भनेर। त्यसले मान्छेको चिप भन्ने बित्तिकै कस्तो खालको चाहिँ मेन्टालिटी बनाउँछ होइन? खैरेहरूले त सोच्ला अथवा विदेशीहरूले सोच्ला एक महिनाको तलबमा नेपाल घुम्न पुग्ने रहेछ भन्ने खालको मेन्टालिटी भयो नि त। माउन्ट एभरेस्ट भएको देश हो यार, यहाँ त सबैभन्दा धेरै पैसा तिरेर आउनुपर्ने ठाउँ हो नि होइन? हो कि होइन?
त्यही त मैले अघिदेखि त कुरा त्यही त गरिरहेको थिएँ नि।
हो,
अब पहिला त्यो स्वास्थ्यलाई सिद्ध्याउन दिनुहोस् है, सम्पदा स्वास्थ्यसँग जोडिन्छ।
स्वास्थ्य सिकाउनु।
अनि त्यो हिटीको पानीले शरीरमा मैले भने जस्तै हिटी भन्ने अर्थ नै कहाँनिर छ भन्दाखेरि हि भनेको नेपाल भाषाबाट रगत, अनि टी भनेको चाहिँ तरल पदार्थ।
ओके।
रगत जति नै महत्त्वपूर्ण तरल पदार्थ बग्ने भएकोले त्यसलाई हिटी भनिएको क्या। शरीरमा हामीलाई जति रगतको महत्त्व हुन्छ नि त्यति नै पानीको पनि महत्त्व हुने, रगत जति नै महत्त्वपूर्ण पानी बग्ने भएको कारणले गर्दाखेरि त्यसलाई हिटी भनिएको हेर्नुहोस्।
हिटी भन्यो।
अनि त्यही चिजहरू नखाँदाखेरि अहिले हामीले जुन खाइरहेछौँ नि, त्यो बोतलको पानी खान्छ 20 रुपियाँ पर्छ नि, मिनरल वाटर भनेर त्यो खान्छौँ नि, त्यो प्युरिफाइड छ कि छैन भनेर त हजुरलाई थाहा छ?
हो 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 भन्छौँ। छैन, यसको मापदण्ड के त, कसलाई थाहा छ?
रिसर्चै गरेको छैन यहाँ होइन।
छैन,
भर्खर हिजो मात्रै भनेर आएको छ महानगरमा एउटा एउटा वडामा एउटा ल्याब भए पनि राख्नु पऱ्यो रिसर्च गर्नलाई, अनि त्यो ल्याबले टेस्ट गर्नु पऱ्यो नि त त्यो पानी प्युरिफाइड छ कि छैन मान्छेलाई, हो क्या?
त्यो आँखाले देखिनु पऱ्यो होइन? खाने मान्छे त आँखाले हेरेर थाहा हुनु पऱ्यो नि।
हो। तर त्यो हाम्रो जुन हिटी जुन छ नि, त्यो हिटीको त्यो जुन प्रणाली, त्यो जुन वाटर टेक्नोलोजी जुन छ नि, हेर्नुहोस् त त्यो जमिन मुनिबाट त्यो कसरी फिल्टर हुँदै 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 बिचबिचमा त्यो आगाहरू बनाएको हुन्छ, आगो फायर, अनि त्यो बनाइरहनु त्यो फिल्टर हुँदै हुँदै आएर त्यो हिटीबाट बग्ने।
हो हो, प्युरिफिकेसन गर्ने
हामीले मान्छेले जहिले पनि बगिरहेको पानी खाँदाखेरि र जमेको पानी खाँदाखेरिको फरक हेर्नुहोस्।
धेरै हुन्छ।
त्यो निरन्तर अविरल बगिरहने पानी हो नि त त्यो होइन, त्यो फिल्टर हुँदै हुँदै बगिरहने पानी त्यो खाने हो मान्छेले खासमा होइन।
हो, त्यो खोलाको पानी खाँदा पनि केही पनि फरक पर्दैन भनेर चाहिँ गाउँतिर खाइन्छ
हो त्यही त। अब तर त्यो मैले त्यही हुनुपर्छ सबै भनेको छैन है, फेरि मान्छेले मलाई कति पुरा ढुङ्गे युगमा जाने हो पनि भन्नेहरू छन् क्या। मैले त्यो ढुङ्गे युगमा जानुपर्ने कुरा मैले गरिरहेको होइन क्या।
भन्छ नि।
अहिले चाहिँ त्यो बचाउन सकिन्छ होइन। हामीले सिमेन्टको कुरा गर्छौँ,
होइन, एटलिस्ट के भयो भने कसैले देखाउने एउटा माध्यम त हुनु पऱ्यो नि होइन?
देखाउने मात्र लागु पनि गर्दै जाउँ न मान्छे स्वास्थ्यभन्दा ठुलो कुरा अरू के छ र?
लागु पनि गर्दैछौँ, त्यसलाई प्रिजर्भ पनि गर्दैछौँ, ताकि हाम्रो सभ्यता भनेको चाहिँ अहिलेको होइन है भनेर कुनै विदेशीलाई अथवा चाहिँ विश्व सामु देखाउने त एउटा त हाम्रो माध्यम त हुनु पऱ्यो होइन?
पक्कै हो नि।
अब त्यत्तिकै पनि उनीहरूले नेपाली चाहिँ पोर नेसन भनिदिइसकेको छ होइन? त्यही हामीले रटेर आइरहेछौँ। त्यो हिसाबले हेर्दाखेरि त हाम्रो सभ्यता त भर्खरै सुरु भयो जस्तो भयो, ताकि नेपाल भनेको चाहिँ अमेरिकाभन्दा पुरानो देश अथवा सबैभन्दा पुरानो देश नेपाल होइन, जहाँ चाहिँ विदेशीहरूले बुट बजार्न पाएका छैनन्। यो किसिमले हेर्दाखेरि चाहिँ जुन तपाईँले गरिराख्नु भएको छ, त्यही त तपाईँले भने जस्तो यसलाई पूर्ण रूपमा नै किन गर्नु पऱ्यो र, तर एटलिस्ट यसलाई चाहिँ अब फलोअप गर्दैछौँ भन्ने कुरा, अहिलेको जेनेरेसनलाई पनि बुझाउँदैछौँ, फलोअप गर्दैछौँ भन्ने कुरा।
गर्नुपर्ने कामै यही त हो भने मैले भने जन्मिदेखि मान्छे मृत्यु नभएसम्म स्वस्थ भएर बाँच्न पाउनु पऱ्यो नि त। अनि त्यो गर्दाखेरि त्यसको लागि त सम्पदा संरक्षण हो। हेर्नु त्यो हाम्रो सम्पदा भनेको जीवन पद्धति हो क्या। हेर्नुहोस् मैले भने नि भर्खर हिटीको पानीको कुरा गरेँ। बिहान उठ्ने बित्तिकै हामी नेपालीहरू आफूलाई के अरे नित्य कर्म गरिसकेपछि हामी बारीमा गएर फुलहरू टिपेर ल्याउँछौँ होइन, विभिन्न सामग्री तयार पारेर जुन भगवान्को मूर्तिलाई जुन हामी पूजा गरेर दिनचर्या सुरु गर्छौँ नि, त्यसले हाम्रो लाई चाहिँ सकारात्मक दिशातिर लैजाने हो।
हो हो
हेर्नुहोस् होइन, हाम्रो मानसिक तन्दुरुस्तीको कुरा हुन्छ होइन, मानसिक एकाग्रताको कुरा हुन्छ।
हो हो, एकदमै एकदम एकदम
त्यसले मेन्टल डिजिजहरू अहिले धेरै सुन्नमा आयो नि, तर हेर्नुहोस् न अलि अगाडि 20-30 वर्ष अगाडि त्यो एन्जाइटी भन्ने शब्दै खासै सुनेको थिएन क्या मान्छेहरूले।
हो हो नि। थिएन थिएन, हुँदैन पनि थियो नि मान्छे।
डिप्रेसन भन्ने वर्डहरू त्यति त्यो सुन्दै सुन्दैन थियो क्या खासमा
मान्छे खाली खुट्टै हिँड्थे, खाली खुट्टै काम गर्थे होइन, नेचरसँग काम गर्थे, प्रकृतिसँग बसेर काम गर्थे, माटोसँग खेल्थे, कति आनन्द थियो नि त्यो बेला।
होइन। त्यही त हाम्रो यो सम्पदा पनि प्रकृति मैत्री हुन्छ क्या। तपाईँको हिटीको कुरा गरिरहेछु मैले, हिटीमा प्रकृति बाहेकको अरू कुराहरू आर्टिफिसियल त्यो चिजहरू कृत्रिम सामग्रीहरू प्रयोग गरेकै हुँदैन।
अँ अँ
हेर्नुहोस् आर्टिफिसियल यो त्यो सामग्रीहरू प्रयोग गरेको हुँदैन नि त्यो हिटीमा।
हो
प्रकृतिमा जे पाइन्छ त्यसलाई नै सदुपयोग गरेर मान्छेलाई पिउन लायकको बनाएको हो क्या त्यो बग्ने पानीहरू
अँ हो, ठिक हो ठिक हो। हिटीको चाहिँ के के प्रकारको हुन्थ्यो? जस्तो कि ढुङ्गे धारा पनि हिटीमै पऱ्यो होइन?
होइन। ढुङ्गेधारा भनेको हिटी हो नि, राज्यले पो ढुङ्गाको संरचना देखेर ढुङ्गेधारा भनिदिएको हो नि त होइन।
त्यो ढुङ्गे धारा भनेकै हिटी हो, ढुङ्गे धारा भन्थ्यो।
नाम ट्रान्सलेट भएको जस्तो हुन त प्रपर नाउन र कमन नाउनको कुरा गर्ला होइन, तर नाउन ट्रान्सलेट गर्न पाइँदैन क्या तपाईँको।
यसमा कुन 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 हुन्छ यसमा अरू? तपाईँको चाहिँ गोल्ड सुनको छुट्टै भइहाल्यो होइन? तपाईँले भन्नुभयो भने केपी शर्मा ओली अथवा एमालेको पालामा यो धरहरा बनाउँदाखेरि यो सुनधाराको चाहिँ नि हिटीहरू सबै स्थापित बनाइदियो भन्ने कुरा।
होइन गलत बोल्नुभयो तपाईँले, धरहरा बनेकै छैन त्यो, केपी ओलीले झुक्क्याइदियो विश्वलाई।
हेर्नुहोस्।
ठिक छ, तपाईँले भनेकै अनुसारले सेतो टावर भनौँ, झिल्के टावर।
सेतो टावर होइन, सेतो टावर त बालेनलाई मैले देखाएपछि बोलेको हो। बालेनलाई मैले घुमाउनु लगेँ अनि ल तपाईँ मेयर बन्ने भए यो काम गर्नु, मसँग भिडियो पनि छ हेर्नुहोस् होइन।
अँ। ए हो, हो।
मैले उहाँलाई घुमाइदिएँ, घुमाउँदाखेरि यो चाहिँ झिल्के टावर हो होइन, यो विषयमा तपाईँहरूले काम गर्नुपर्छ भन्दा उहाँले मिडियामा आएर सेतो टावर भनेर उहाँले बोलिदिनु भयो।
अँ। अँ। अँ।
उहाँभन्दा अगाडि म धेरै त्यो आन्दोलनमै थिएँ, नेतृत्व गरेर बसेको थिएँ, मलाई समातेर लगेको छ, धेरै पटक समातेर लगेको छ हेर्नुहोस् होइन।
अँ,
त्यो झिल्के टावर नै हो र धरहरा चाहिँ ठुटोको रूपमा बेवारिसी अवस्थामा हेपा प्रवृत्तिमा बसिरहेको छ।
त्यही त। अनि नेताहरू किन झिल्के टावर बनाउन अनि यस्तो यो अर्को अरू अरू टावरहरू हुन्छ नि, भ्यू टावरहरू बनाउनमा किन गर्व पनि गर्छन् क्या, यस्तो गरे हेर, उस्तो गरे हेर भन्छन्, के लाज लाग्छ तपाईँलाई?
मैले अघि तपाईँलाई भने नि, 2/3 शक्तिशाली प्रधानमन्त्रीले सदनमा त्यत्रो त्यहाँ सभासदहरू, त्यत्रो माननीयज्यूहरू बसेको ठाउँमा मैले मेरो कार्यकालमा यति कार्य गरेँ, यति प्रगति गरेँ भनेर कार्य प्रगति विवरण पेस गर्दाखेरि नै त्यो धरहरा बनायो भनेर झिल्के टावर देखाउँछन् हेर्नुहोस् है। अनि बाटो 65 किलोमिटर पिच गरेँ भनेर आफ्नो कार्य प्रगति विवरण सुनाउँछन्। त्यहाँ बस्ने माननीयज्यूहरू गल्ला हाँसेर यो टेबल ठटाउँछन्।
अँ, अँ,
नेपाल जस्तो देशमा यहाँ त कसले बढी सम्पदा संरक्षण गर्यो, मानव कल्याणको काम कसले बढी गर्यो, मान्छेलाई सबैभन्दा बढी कसको कार्यकालमा खुसी बनाउन सक्यो, त्यो किसिमको मापन हुनुपर्ने ठाउँमा मैले यो धरहरा बनायो भनेर झिल्के टावर देखाउँछ, बाटो बनायो भनेर कहाँको हाइवेको कुरा गर्छन्।
अँ, अँ। त्यो टावर, त्यो झिल्के टावर पनि फेरि कम्प्लिट भए त हुन्थ्यो कि अब तपाईँको चाहिँ नि त्यो काम सम्पन्न नभइकनै फेरि आफ्नो नामसाम लेखेर ट्याक्कटुक्क पारेर होइन कम्प्लिट भयो भनेर त्यत्तिकै हावातालमा।
कम्प्लिटै भयो भने के हुन्छ एकचोटि विचार गर्नुहोस् न, के नै हुन्छ र भने।
त्यहाँ अब डेस्टिनेसन हुन्छ अरे, टुरिज्म बढ्छ अरे भन्ने कुरा उहाँहरूको
के को टुरिज्मले त्यो बम्बईमा त छ्यापछ्याप त्यो पाइने त्यस्तो त्योभन्दा अग्लो अग्लो टावरहरू छन्, कसले हेर्न आउँछ? त्यो त नेपाली फिल्ममा मात्रै काम लाग्छ भने नेपाली फिल्ममा गाउँबाट चाहिँ काठमाडौँमा आएँ भन्दालाई त्यो देखाउनलाई मात्रै काम लाग्छ।
सुटिङ गर्न। अँ, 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 अँ,
त्यो राजेश हमालको फिल्ममा देखाउँछ नि, मैले दुई चारवटा फिल्महरू हेरेको छु बच्चा बेलामा, म काठमाडौँ पुगेँ भनेर देखाउनलाई मात्रै काम लाग्छ त्यो धरहरा।
त्यो प्रुफ होइन।
अरू अरू के काम लाग्छ त्यो टावर? तपाईँहरू कोही चढ्नु भएको छ पहिला पनि?
पहिला पहिला
चढे पनि के फरक पर्छ र? त्यो न सम्पदा हो हेर्नुहोस्, न नेपालको मौलिकता हो त्यो, के काम छ र?
अँ,
त्यसलाई प्राथमिकता राख्छ नेपाल सरकारले। 3 अरब 45 करोडको बजेट हो त्यो हेर्नुहोस्, अहिलेसम्म सम्पन्न पनि भएको छैन। प्राथमिकतामा त्यसलाई राख्ने होइन क्या। त्यहाँ सँगै तपाईँको कति अब 10 मिटर पनि छैन होला, सँगै त्यहाँ लुइटी छ भने सुनको धारा छ हेर्नुहोस् त, त्यो नेपालीले बनाएको, संसारमा कहीँ पनि नभएको, संसारभर शानसँग देखाउन मिल्ने लुइटी चाहिँ कसैले वास्ता गरेन, अहिले जीर्ण अवस्थामा छ, मिडियामा अलिअलि चाहिँ आउँछन्, त्यो बन्द पनि बन्दैन फेरि अहिले हेर्नुहोस्। अब जसरी बन्नुपर्ने हो त्यसरी बन्दै बन्दैन, अब सबै बिगारिदिइसकेको छ त्यसको, त्यो पानीको स्रोत आउने बाटो बिगारिदिइसक्यो, निकास जाने बाटो बिगारिदिइसकेको छ, लु मरिसक्यो नि, मरिसक्यो नि।
सबै त्यो डामाडोल भइसक्यो है। त्यसको आत्मै मरिसक्यो भनौँ न एक किसिमले हेर्दाखेरि। कतिवटा हिटीहरू चाहिँ अझै छ जस्तो लाग्छ तपाईँलाई काठमाडौँभित्र? कतिवटा चाहिँ तपाईँहरूले अहिले गर्नुभयो, कतिवटा बाँकी छ अब?
होइन,
जस्तै हेर्दाखेरि एउटा अन्दाजमा हुन्छ नि त।
यो पनि दुर्भाग्य छ सरकारी निकायहरूसँग। यो जुन संरक्षण गर्छु भनेर अपार सुविधा लिएर खडा गरेका निकायहरू छन् नि, मन्त्रालय छन्, पुरातत्व विभाग छन्, महानगरपालिका छन्, वडाहरू छन्, कसैसँग पनि यसको यकिन तथ्याङ्क छैन।
अँ।
काठमाडौँभित्र नेपालभित्र कति हिटीहरू छन्, कति बचाउनु कसैसँग तथ्याङ्क नै छैन। हामीले जमिन मुनिबाट ढुङढुङ निकालेर छौँ, हामीले कति निकाल्न बाँकी छ अझै थाहा छ मलाई, दर्जन हो, धेरै धेरै, नुवाकोटमा छ, अब सिन्धुपाल्चोकमा छ हेर्नुहोस्, दोलखामा छ।
काठमाडौँ, ललितपुर, भक्तपुर होइन, अन्य अन्य ठाउँहरू पनि, नुवाकोटमा। यो त यो कति वर्ष पुरानो, यो कुन राजाहरूको पालाकोदेखि चाहिँ नि यो हिटीको परिकल्पनाहरू भएको जस्तो लाग्छ तपाईँलाई?
यो पनि ठ्याक्कै यकिन चाहिँ यो अभिलेख पनि छैन हेर्नुहोस् होइन, तर हिटीको काम गरिरहेको आधारमा भन्नुपर्दा किराँतकालको अन्तिम अन्तिमतिर बनेको पाइएको छ र मल्लकालको अन्तिमसम्म पनि धेरै बनेको छ, शाहकालको सुरुवातमा अलिअलि बनेको छ, त्यसपछि बनेको छ खासै छैन।
अँ, अँ, छैन। त्यस्तो बेला चाहिँ निकै नै पपुलर थिएछ होइन हिटी र त्यसको सभ्यता चाहिँ।
पानीलाई बढी जोड दिएको पाइयो।
पानीलाई बढी जोड दिएको छ। कृष्ण, त्यो त उता पाटनमा पनि छ क्यारे, पाटनतिर पनि धेरै छ जस्तो लाग्छ।
नेपालभरि नै छ नि, इन्डियामा पनि छ नि, नहुने त होइन, धेरै ठाउँमा छ नि।
नेपालमा। थोरै अब यो मूर्ति सम्बन्धी कुरा गर्नु पऱ्यो कि, जस्तो कि मूर्ति नेपालमा धेरै हराउँछ, गायब हुन्छ, यो न्युज पनि आउँछ, तर यो मलाई चाहिँ यो सोध्न मन लागेको प्रश्न मेरो मनमा पनि रहिरहेको चाहिँ के हो भने, नेपालबाट मूर्ति त गायब हुन्छ, हराउँछ, भेटिनलाई फेरि कि अमेरिकामा भेटिन्छ कि बेलायतमा भेटिन्छ कि युरोपियन कन्ट्रिजतिर भेटिन्छ होइन? किन यो भेटिने विदेशमा अनि फेरि चाहिँ हराउने नेपालमा, नेपालको कुरा अनि त्यो आउँछ कहिले, त्यसलाई कसरी संरक्षण गरेर राख्छन्, यो विषयमा थोरै जाउँ न।
सबैभन्दा पहिला त गल्ती नै कहाँनिर भयो भने जस्तै हजुरले भर्खर भन्नुभएको र अरूले बोल्दाखेरि क्या मूर्ति भन्थ्यो। अहिले जुन यो हराएको चोरिएको विषयको कुरा गर्न लागेको, त्यो मूर्तिको कुरा गर्न लागेको होइन। मूर्ति पसलमा किन्न पाइन्छ हेर्नुहोस्, त्यो मूर्ति त्यो चोरको लागि भयो होला, मूर्ति त्यो संरक्षण नगर्ने पुरातत्व विभागको लागि भयो होला, त्यो वास्तै नगर्ने त्यो पुलिसको लागि त्यो मूर्ति भयो होला। तर हामीले कुरा गर्न खोजेको त्यो मूर्ति होइन, त्यो भगवान्को मूर्ति हो त्यो हेर्नुहोस्, त्यो आस्था हो नेपालीको, त्यो विश्वास हो, त्यो प्रेरणा हो, हाम्रो प्रार्थना हो, भरोसा हो, के के मात्रै भनौँ, त्यो मूर्ति मात्रै भन्न थाल्यो।
हाम्रो सफ्टको भनौँ न एक किसिमले होइन, नेपालको परिवेशबाट पहिचान भयो।
अनि पहिचान हो त्यो, नेपाल हो त्यो, हेर्नुहोस् है। तर यहाँ चाहिँ राज्यले के गर्छ भने मूर्ति भनिदिन्छ, मूर्ति त पसलमा किन्न पाइन्छ। तर अहिले हामीले कुरा गरिरहेको चाहिँ प्राण प्रतिष्ठा गरिएको भगवान मानेका संरचनाहरू हुन् भने यो नेपाली समाजलाई पुलिस कल्पना गर्न अगाडि, संविधान कल्पना गर्न अगाडि एउटा सभ्य समाज निर्माण गर्नका लागि बनाएका संरचना हुन्थ्यो, अपराध हुन नदिनको लागि, हेर्नु एउटा सुसंस्कृत समाज निर्माण गर्नको लागि, सभ्य स्वस्थ समाज निर्माण गर्नको लागि बनाएका संरचनालाई मूर्ति हरायो भनेर सिद्ध्याइदिइरहेछन्। त्यही मूर्तिहरू अझ यो काठमाडौँको कुरा गर्दाखेरि काठमाडौँ त राजधानी भनिन्छ नि, मापदण्ड छ कि छैन पछि कुरा गरौँला, राजधानी भनिन्छ नि, प्रधानमन्त्रीको कार्यालय छ नि हेर्नुहोस् यहाँ, त्यति मात्रै हो र? रक्षा मन्त्रालय पनि यहीँ, गृह मन्त्रालय यहीँ, सबै मन्त्रालय यहीँ, त्यति मात्रै हो र? नेपाल प्रहरीको सबैभन्दा ठुलो मुख्यालय सहित सबैभन्दा ठुलो पदाधिकारीहरू सहितको कार्यालय यहीँ काठमाडौँभित्र छन्। नेपाल आर्मीको पनि, सशस्त्रको पनि, सबैको यहीँ छन् नि, त्यति मात्रै हो र? फुपूहरू पनि यहीँ बस्छन् नि। तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गाउँबाट आमाले पठाएको एउटा अचारको सिसी समायो भन्ने समाचार सुन्छौँ नि हामी, तर भगवान्को मूर्ति लन्डन अमेरिका पुगिसकेको हुन्छ हेर्नुहोस्। सुरक्षा निकाय सबै यहीँ छन्। सशस्त्र प्रहरीको हेडक्वार्टरको प्राङ्गणबाट भगवान्को मूर्ति चोरी भयो आकाश भैरवको, अहिलेसम्म पाएको छैन। कालीमाटीको प्रहरी चौकी पछाडि कामदेव भगवान्को यो के अरे स्ट्यान्डिङ मुद्रामा, उठिरहेको मुद्रामा त्यो बसिरहेको भगवान्को मूर्ति चोरी भयो, खोज्न सक्दैनन्, अझ जनतालाई थर्काएर पठाउँछ पुलिसहरूले। त्यहीँ थर्काए म बस्दा बस्दैन त्यहाँ देशपी कार्यालयमा, के अरे देशपीले यो कालीमाटीको प्रहरी चौकीमा हाम्रो कामहरू त्यो सम्पदा सुरक्षा गर्ने भन्न थाल्यो। त्यहाँ बसिरहेको कसैले जवाब दिन सकेन, पुलिसले थर्काउँछ त्यहाँ भगवान्को मूर्ति चोरी भइरहेको छ, उल्टो पुलिसले थर्काइरहेको हुन्छ जनतालाई, समाउन सक्दैन, चोर समाउन सक्दैन पुलिसले।
समाउन नसकेको कि नचाहेको?
अब यसको जवाब म कसरी दिउँ? समाउन सकेकै छैन नि अहिलेसम्म, जनतालाई मात्रै थर्काउँछ पुलिसले। आइजिपी यो हरेक नयाँ आइजिपीलाई ज्ञापन पत्र बुझाइरहेका छौँ, भन्न गइरहेका छौँ
मूर्ति हराएको विषयमा होइन?
भगवान्को मूर्ति चोरी भएको विषयमा। अब अरू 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 ठाउँमा हेर्नुहोस् त, यसो काठमाडौँ यसो घुम्नुहोस् त, ठमेलतिर घुम्नुहोस्, अरू ठाउँमा घुम्नुहोस्, भगवान्को मूर्तिलाई जेलमा हाले जस्तो, त्यो सुँगुरको खोर हुन्छ नि, त्यो खोरमा राखे जस्तो गरेर राखिराख्नु परेको छ, लुकाएर छुपाएर राखिराख्नु परेको छ। गृहमन्त्रीजीहरू स्टन्ट गर्दै हिँडिराख्नु भएको छ, आइजिपीहरू जनता थर्काउँछन्, पुलिसहरू, अनि भगवान्को मूर्तिहरू चाहिँ त्यो सुँगुरको खोरमा राखे जस्तो राखिराख्नु परेछ। अनि देश विकास भएन, पुवर कन्ट्री भनेर तपाईँ आफै भनिराख्नु भएको छ। त्यो त संसारलाई देखाउने हो नि त। यो कामहरू भइरहेछ त यहाँ नेपालमा। हेर्नुहोस्, पत्रकारहरू, ठुल्ठुलो पत्रकारहरू, मिडियाहरू यो विषय ल्याउँदैन नि, पैसा तिर्नुपर्छ यो विषय ल्याउनलाई। मैले भने होइन, यो समा थापाले भन्नुभएको,
त्यो इस्यु पनि आएको थियो एकचोटि, के भएको थियो त्यो थोरै भनिदिनु न।
समा थापाले भन्नुभएको। दिनभरि इन्टरभ्यू लिनुभयो मेरो, घुमेँ मैले, घुमाएँ, हरेक ठाउँमा घुमाउनु लगेँ मैले
यही सब सबै यो सम्पदाकै विषयमा।
यही सम्पदाको विषयमा हरेक मन्दिरहरू घुमाएँ। हेर्नुहोस्, खोल्न लगाएँ, पुजारी बोलाएँ, खोल्न लगाएँ, खिच्नु भयो सबै, कसरी चोरी भएको कहाँ सबै खिच्नुभयो, प्रसारणै गर्नुहुन्न उहाँले, महिनौ बित्छ। मैले त पुजारीहरू बोलाएको छु नि त, अनि पुजारीहरूले त मलाई सोध्दै भयो, यादवलाल खोइ अस्ति के भयो भनेर मलाई त सोध्छन् नि होइन।
इन्टरभ्यू न्युज के भयो भनेर हुन्छ, हो सही हो।
मान्छेको त त्यो चासो हुन्छ, कतिलाई त टिभीमा हेर्न मन लाग्ने हुन्छ, उहाँहरू प्रसारणै गर्नुहुन्न। अनि उहाँको अडियो मैले सार्वजनिक गर्दा उहाँ मलाई मुद्दा हाल्नतिर जानुहुन्छ, हार गुहार गर्नुपर्छ, हेर्नुहोस् त समाजी यो एकछिन प्रसारण गरिदिनुहोस् भनेर।
उहाँले त फेरि त्यतिखेर यो हामीले सिरिज वाइज प्रोग्राम खिच्नका लागि गरेका थियौँ, त्यसमा चाहिँ नि स्पोन्सरहरू खोजेको कारणले गर्दाखेरि त्यत्तिकै भयो भनेर भन्नुभएको थियो होइन।
है होइन, आज आइसक्यो, सम्प्रेषण भयो आजसम्मको दिनमा, खै त्यो भन्नुभएको उहाँले स्पोन्सर खोज्या खोजे, अरू प्रोग्रामको स्पोन्सर हुने, भगवान्को मूर्ति चोरीको विषयको स्पोन्सर नहुने,
त्यो के कारणले पब्लिक गर्नु भने तिनीहरूले के लाग्छ तपाईँलाई?
त्यही त भन्दैछु त। मेरो विचारमा त अब खै अब मिलो म त भन्ने के, शङ्का गर्ने ठाउँ त धेरै भयो त, कसैले नगर भनेर दबाब दियो कि। पत्रकार भनेको के निष्पक्ष हुनुपर्ने होइन र पूर्वाग्रह रहित। अस्ति भर्खर 15-20 दिन अगाडि पनि म्यासेज पठाएँ मैले उहाँलाई, यो प्रकाशित गरिदिनुहोस्, सम्प्रेषण गरिदिनुहोस्।
पत्रकारको ए अझै फलोअप त गरिराख्नु भएको छ तपाईँले?
म त छोड्दै छोड्दिनँ, म त जिन्दगीभर यही काम गर्ने मान्छे हुँ भने। मैले समाजलाई छोड्दिनँ भने होइन कि म जिन्दगीभर यो काम छोड्दिनँ। म प्रयास गरेँ, टिकारामलाई पनि हिजो अस्ति मात्रै फोन गरेको मैले, म गरिरहन्छु यो काम, म प्रयास गरिरहन्छु, अर्को उपाय नै छैन नेपालमा।
तर नेपालको जुन हाम्रो वैदिक सनातन धर्म छ नि, त्यो त जोगाउनु पर्यो होला। सम्पदा सँगसँगै धर्मसँग जोडिएको कुरा हो यो त फेरि।
होइन, वैदिक सनातन धर्म भनेर तपाईँहरूले केलाई चाहिँ औँल्याउनु खोज्नुभएको त्यो मलाई थाहा छैन। हेर्नुहोस्, हामी चाहिँ नेपालीहरू प्रकृति पूजक हौँ, प्रकृतिलाई पूजा गर्छौँ हामी पुर्खा पूजक हौँ। हेर्नुहोस्, हामी प्रकृति भनेर रुखलाई पनि पूजा गर्छौँ, त्यही त हामी पुर्खालाई पूजा गर्छौँ।
त्यो त वैदिक कालदेखि गर्दै आएको क्रियाकलाप।
हामी आजु होइन, हामी माजु भनेर हामी कुमारी मालाई मान्छौँ, हामी आजु मान्छौँ, आजु देवहरू मान्छौँ हामी। त्यसकारण म पुर्खा पूजक हुँ, प्रकृति पूजक हुँ, यो किसिमको धर्म मान्ने मान्छे नेपाली हुँ म। त्यसकारण म अरू धर्मको विषयमा त्यति जान चाहन्न म।
नेवा सभ्यताको विषयमा थोरै चर्चा गरौँ न, कसरी बुझ्ने नेवा सभ्यतालाई?
नेवा भनेको एउटा राष्ट्र हो। हेर्नुहोस् है, नेपालमा 123 जात जातिमध्ये नेवा एउटा मात्र यस्तो हो कि जसको चाहिँ आफ्नै राष्ट्र छ। संयुक्त राष्ट्रसङ्घमा एउटा छुट्टै अलग्गो स्वतन्त्र सार्वभौम सम्पन्न राष्ट्र हो भनेर चिनाउनलाई नै यो नेवा सभ्यताले सबैभन्दा मुख्य र प्रमुख भूमिका खेलेको हो। जस्तै लिपिकै कुराहरू, अहिले तपाईँ र म बोलिरहेको यो जुन भाषा जुन यो भाषाको लिपि जुन दर्ता गराउन जाँदाखेरि यो त छिमेकी राष्ट्रको भाषासँग मिल्यो भनेर यसलाई त इग्नोर भएको थियो नि त, होइन, फिर्ता आइएको थियो।
हो।
त्यसपछि महेन्द्र सरकारले यही रञ्जना लिपि प्रयोग गरेको हो, नेवा लिपि। अनि त्यसपछि नेपाल सम्बतको कुरा 200 चान्चुन जति विश्वमा भएको देशहरूमध्ये नेपाल मात्रै यस्तो देश हो कि जसको आफ्नै देशको नामबाट सम्मत रहेको छ। र यो नेपाल सम्मत चाहिँ हामी नेपालीहरूलाई उपनिवेश हुनबाट बचाएको हो। हेर्नुहोस्, सबै ऋण तिर्दिनु भएको थियो शंखधर शाखा, राष्ट्रिय विभूति शंखधर शाखाले ऋण तिर्दिनु भएको 1144 वर्ष अगाडि। त्यसकारण नेवा भनेको चाहिँ एउटा राष्ट्र हो। भर्खरै मैले यो नेपाल सम्मतको कुरा गरेँ। यो नेपाल सम्मत सुरु भएको उद्गम स्थल चाहिँ हाम्रो यो हाल चाहिँ एयरपोर्ट भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भएको क्षेत्र हो। र त्यो पनि नेपाल सम्मत सुरु भएको क्षेत्र पनि सम्पदा संरक्षण सम्बन्धी जागरण चेतना नाटकीय रूपमा मात्र आइरहेको र साँच्चीकै व्यवहारमा उतार्न नसक्दाखेरि त्यो 1144 वर्षको अगाडिको इतिहास पनि समाप्त पार्ने बाटोतिर गइरहेको अवस्था छ अहिले।
यो तपाईँको चाहिँ नि नेपाल सम्बत त अब राष्ट्रिय सम्बतको रूपमा नै अगाडि बढाउनु पर्ने, यसलाई पनि विभिन्न कानुनहरू त ल्याएका छन् होइन, सांसदहरू बोल्छन्, तर यसलाई कार्यान्वयनमा कसरी अगाडि बढाउन सकिन्छ, यसलाई कसरी चाहिँ नि एप्लिकेबल बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ छैन।
मैले अघिदेखि नै भन्नु नि, सम्पदा संरक्षण सम्बन्धी सबैले भजन चाहिँ गाए, जनता झुक्याउन चाहिँ झुक्याए, व्यवहारिक रूपमा चाहिँ गरेको छैन। यो धेरै ठाउँमा उदाहरणको रूपमा छर्लङ्ग देखाउन सकिन्छ।
पहिलेदेखि नै तपाईँले अभियान सुरु गर्दाखेरिदेखि बालेन शाहहरू पोलिटिक्समा आउँदाखेरिदेखि नै विभिन्न तपाईँ बालेन शाहको कार्यालयमा जाने अनि उहाँलाई आग्रह गर्ने, त्यो भिडियो बनाउन नदिने कुराहरू विभिन्न यस्ता कुराहरू त आएका थिए होइन, भाइरल भएका थिए त्यस्ता भिडियोहरू। अहिले चाहिँ के छ, बालेन शाहको कामलाई चाहिँ कसरी हेरिराख्नु भएको छ महानगरभित्र चाहिँ? ठिक छ अहिले, राम्रै गरिराख्नु भएको छ, के छ सम्पदा सम्बन्धीमा?
होइन, सम्पदा सम्बन्धीमा राम्रो काम, चित्तबुझ्दो काम भयो भने तुरुन्तै जिन्दाबाद भनिदिने गरेको छु। गलत काम गरेको छ त्यसै त्यो मिडिया प्रोपागान्डा मात्रै मचायो भने तुरुन्तै मुर्दाबाद पनि भन्ने गरिरहेको छु। हेर्नुहोस्, कामलाई चाहिँ यसरी लिएको छु। अहिले तुलनात्मक रूपमा चाहिँ पहिलाको दाँजोमा सम्पदा संरक्षणको काम अलिक बढी नै भइरहेको छ अहिले।
जस्तै के के?
जस्तै हिटीहरूको कामहरू अहिले महानगरकै नगर प्रहरीहरू एकदम सक्रिय रूपमा परिचालित भइरहेको छ, त्योभन्दा अगाडि भएको थिएन। अब थुप्रै अहिले मठ मन्दिरहरू हामीले भन्न जानु पर्दैन, आफै सरसफाइहरू भइरहेका छन्, उत्खननको कामहरू पनि नभएको होइन, भइरहेका छन्।
अहिले चाहिँ काम अगाडि बढाएको छ राम्रोसँग
जस पहिलाको तुलनामा
पहिलाको तुलनामा। पहिले त निकै मेहनत गर्नु पर्यो होइन, दौडधुप पनि धेरै गर्नु पर्यो, झगडा गर्नु पर्यो।
होइन, मेहनत त अहिले पनि नगरेको होइन नि, अहिले पनि नगरेको होइन, गरिरहेको छु, तर तुलनात्मक रूपमा चाहिँ अहिले अलिकति सजिलो छ। पहिला भयो आफै साथीभाइहरू बोलाइ बोलाइ लैजानु पर्थ्यो, फोन गरी गरी साथीभाइलाई फकाइ फकाइ उहाँहरूको चाहिँ सबैको समय अनुकूल मिलाएर गइराख्नु पर्थ्यो। अहिले अब बालेन शाह मेयर भइसक्नु भएपछि चाहिँ अहिले सजिलो चाहिँ सजिलो नै छ।
त्यो कैलाशकुट भवनको विषयमा पनि धेरै चर्चा आउँछ क्या होइन, जस्तो कि अब मानदेवको पालाको कैलाशकुट भवन को विषयमा पनि चर्चा आउँछ।
हजुर,
यो विषयमा चाहिँ के छ, यसमा के प्रोग्रेस भयो हो पहिलाभन्दा, के छ अहिले?
खासै छैन। यो पनि दुर्भाग्य छ। हेर्नुहोस्, कैलाशकुट भवन जस्तो चिज नेपालमा भएकोमा कसैले पनि यसलाई वास्तै गर्दैन। मैले मौखिक जानकारी पाए अनुसार है, यो चाहिँ ठ्याक्कै मैले पुष्टि चाहिँ गर्न सक्दिनँ। कैलाशकुट भवन खोजी कार्यदल भनेर गठन भएको थियो, 5 जनाको यो त्यो व्यक्तिहरूको समिति गठन भएको थियो।
समिति गठन भयो।
त्यसबाट निकालेको त्यो जुन प्रतिवेदन गायब पार्दै भन्ने मैले सुनेको छु, त्यो सार्वजनिक भएको छैन। सायद त्यतिखेर भेषनारायण दाहाल पुरातत्व विभागका प्रमुख, देव, उहाँको नाम पनि बिर्सेँ, के दामोदर गौतम लगायतका 4-5 जनाको त्यो सम्मिलित एउटा खोजी कार्यदल पनि गठन भएको थियो कैलाशकुट भवन सम्बन्धी। तर उहाँहरूले त्यो प्रतिवेदन सार्वजनिक पनि गरेन र त्यो सम्बन्धी कुनै काम पनि भएको छैन। र हामी आफै चाहिँ हामी सर्वसाधारण जनता आफैले प्रयास गर्दाखेरि कैलाशकुट भवनको जगहरू भेटिएको इटलीको आर्कियोलोजी डिपार्टमेन्टबाट पनि मान्छेहरू आएर रिसर्च गरेको एउटा ठाउँमा हामी पनि पुग्यौँ र त्यहाँ हामीले पनि खोज तलास गर्दाखेरि त्यहाँ वालहरू पनि हामीले छर्लङ्गै देखेका छौँ।
त्यसको बनावट कस्तो, त्यो विभिन्न ग्रन्थहरूमा लेखिएको छ नि त होइन, यस्तो थियो भनेर, त्यसको बनावट चाहिँ कस्तो रहेछ तपाईँले बुझेअनुसार चाहिँ?
अब त्यो अब म सुनिरहेको मात्रै हुँ यो विषयमा, हेर्नुहोस् होइन, यो अलि हल्का कुनै कुनै किताबहरूमा अलिअलि पढेँ।
अँ अँ
अब त्यतिखेरै 10,000 जनाभन्दा बढी चाहिँ सेनाहरू बस्न मिल्ने, सुनको त्यो हिटीहरू भएको छाना, त्यो हिटीबाट त्यो पानी बगाउने मङ्ग जस्तो हिटी भनेर हिटी नै होइन कि, मतलब हिटीको रूपहरू दिएर त्यो पानी बगाउने छाना भएको अद्भुत, एकदम चिनिया यात्रीले पनि अद्भुत भनेर चाहिँ उल्लेख गरेको कैलाशको भवन हामी नेपालीले बनाएको, हेर्नुहोस् असाधारण सम्पदा, सम्पदाको दुनियाँमा सबैभन्दा ठुलो विषय यो।
अँ अँ हो अँ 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 अँ
यो विषयमै काहीँ केही कुरै अगाडि बढ्दैन। अब सायद अब योपालि केही बढ्ला कि
खोजी कार्य नै अगाडि बढाएको छैन।
खासै छैन। हाम्रो जनताको लेभलबाट चाहिँ हामीले चाहिँ प्रयास गऱ्यौँ, अनि हल्का हाम्रो प्रयासले त के मात्रै हो र, हामीले अलिकति थोरै सूचना चाहिँ अब अगाडि ल्याएका छौँ।
त्यही त।
यहाँनिर छ यो त्यो, हुन त यो कहाँ छ भन्ने पनि विवाद थुप्रै छ। यो कैलाशको भवन भन्ने नै कहाँ छ, धेरै ठुलो विवाद छ नि त होइन, बहसको विषय हो।
कहाँ छ भन्ने नै अब त्यो बहसको विषय नै हो होइन, कसले कति कहाँ भन्छ, कसले कहाँ भन्छ।
तर हामीले चाहिँ वाल नै देखेर अब इटलीको आर्कियोलोजिकल डिपार्टमेन्टबाट आएको मान्छेहरूले रिसर्च गरेकै ठाउँमा चाहिँ हामी पुग्यौँ। यो हाँडीगाउँतिरै छ।
हाँडीगाउँतिरै छ होइन।
त्यसको चाहिँ अब केही होला जस्तो लाग्छ अहिले।
मूर्तिको विषयमा अलिकति मैले कुरा गर्दाखेरि चाहिँ विदेशबाट जुन भेटिएका मूर्तिहरू आउँछन् नि, नेपालमा चाहिँ यसलाई यत्तिकै कसरी राखेको हुन्छ, कस्तो कस्तो अवस्थामा भेट्नु भएको छ तपाईँले?
यो बडा महत्त्वपूर्ण प्रश्न सोधिदिनु भयो, तपाईँलाई धन्यवाद। त्यही त, अब विदेशबाट पनि ल्यायो भनेर धेरै चर्चामा आउँछ, मिडियामा आउँछ, अनि ठुल्ठुला व्यक्तिसँग बसेर त्यो फोटो खिचेर देखाइदिन्छ, हेर्नुहोस्, प्रचार गरिदिन्छ।
त्यही त, भेटियो रे भन्छ क्या समाचारमा।
त्यो विदेशबाट ल्याएको कहाँ जान्छ भने त्यो विदेशबाट ल्याएको त्यो पुरातत्व विभागको भण्डारमा फालेर राखेको हुन्छ, हेर्नुहोस् है।
एउटा कुनामा लगाएर
कुनामा मैले धेरै यो मेरो मिडियामा पनि देखाइसकेँ, यो देखाउनु पाइँदैन भन्छन् होइन, लो किन पाउँदैन तपाईँले चाहिँ यसरी राख्छ, किन देखाउनु पाइँदैन भनेर मैले यो यल भनेको पाटनको सङ्ग्रहालय, राष्ट्रिय सङ्ग्रहालय पाटनको सङ्ग्रहालयको भण्डारमा फालिरहेको चाहिँ कमसेकम त्यहाँ केही नभने 560वटा छ।
560
560वटा भगवान्का मूर्तिहरू त्यहाँ त्यो जुत्ता बेचेर राख्ने ऱ्याकहरू हुन्छ नि, दराजहरू, त्यसमा त्यो खोप्ट्याएर राखिरहेछ 560वटा त्यहाँ छ। असाधारण किसिमको हेर्नुहोस्, त्यो हेर्दाखेरि पनि यो दुनियाँ चकित हुने, संसार चकित हुने, एकदम त्यो कालकोठरीमा राखेर फालेर राखिरहेको छ।
त्यो पत्याउनै मुस्किल है। त्यस्तो अवस्थामा फालेको छ भनेको छ, अनि त्यस्तो महत्त्वपूर्ण मूर्ति भनेर चोरी भएको छ होइन, अनि फाल्नलाई चाहिँ फेरि त्यसरी फालेको छ।
त्यही त, त्यो विदेशबाट ल्यायो भनेर भन्छन्, फेरि प्रचार गरिदिन्छन्।
त्यही भने
विदेशबाट ल्याएको पनि प्राचीन स्मारक संरक्षण ऐन 2013 ले चाहिँ त्यो फिर्ता ल्याए पनि या जुन यहीँ भेटिए पनि यथास्थानमै प्रतिस्थापन गर्नुपर्छ भनेर स्पष्ट लेखेको छ।
छ।
तर व्यवहारमा हेर्दाखेरि त्यो ल्याएर पुरातत्व विभागको भण्डारमा फालिदिन्छन्। राष्ट्रिय सङ्ग्रहालय छाउनीमा पनि सायद हजारौँको सङ्ख्या त्यहाँ चाहिँ राम्रोसँग देखेको छैन मैले देखेको चाहिँ म आफै भित्र छिरेर म आफैले भिडियो खिचेर ल्याएको चाहिँ यो खोपको र यलको, भक्तपुर र पाटनको चाहिँ म आफैले यो सार्वजनिक पनि गरिसकेको छु।
त्यो जहाँबाट हराएको हो त्यहीँ ल्याएर चाहिँ प्रतिस्थापन गर्नुपर्ने हो नि त होइन।
संविधान कानुनले नै त्यही नै भन्छ त होइन, त्यो गर्नु भने त त्यहाँ पनि हामी चुकिरहेछौँ, त्यो पनि गरेको अवस्था छैन।
अनि अनि
त्यही सिलसिलामा मैले चाहिँ के भन्यो भने जस्तै 10 रोपनी जग्गा माग गऱ्यौँ नेपाल सरकारलाई, 10 रोपनी जग्गा उपलब्ध गरे। यहाँ त विभिन्न अब को कसको शालिग राख्नलाई नै के कति त्यो जग्गाहरू उपलब्ध गराउने के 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 कुराहरू हुन्छन् यहाँ।
हो।
तर मैले चाहिँ के भन्यो भने नेपाल जस्तो देश, यो पुरातात्विक संरचना र सांस्कृतिक संरचनाले भरिपूर्ण देश, प्राकृतिक संरचना र सांस्कृतिक संरचनाले भरिपूर्ण देश यो, हेर्नुहोस् होइन, यस्तो देशमा त यो पो विकास गरेर दुनियाँलाई देखाउने हो नि त। अनि त्यसकारण 10 रोपनी जग्गामा चाहिँ तपाईँको यी भगवान्का मूर्तिहरू प्रतिस्थापन सबैलाई सहमति गरेर होइन, छलफल गरेर सहमति गरेर मिल्नेसम्मको चाहिँ भगवान्का मूर्तिहरू त्यहाँ चाहिँ एउटा खुल्ला म्युजियम तरिकाले पूजै गर्ने मिल्ने गरी एउटा चाहिँ तीर्थस्थल निर्माण गरौँ भनेर मैले यो पनि प्रक्रिया अगाडि बढाएको छु।
हो हो।
यो बिस्तारै यो पनि समाधान हुन्छ भन्ने आशा गरिरहेको छु मैले।
तपाईँले एउटा भिडियो बनाउनु भएको थियो, मैले हेरेको थिएँ, यो बसन्तपुरतिरै हुनुपर्छ होइन, विश्व सम्पदा क्षेत्रभित्र नै एउटा क्याम्पेन चलाएर रहेछन्, टक टोइलेट भन्ने होइन, त्यो भत्काउनको लागि चाहिँ तपाईँहरूले एकदमै ठुलो महत्त्वपूर्ण भूमिका पनि खेल्नु भएको थियो। यस्तो खालको अभियानहरू चलाउनु पर्छ भनेर चाहिँ विश्व सम्पदा क्षेत्रमै लगेर चलाउनुपर्छ भनेर चाहिँ त्यो नियोजित रूपमै आएको जस्तो लाग्छ तपाईँलाई?
होइन, नियोजित रूपमा त नियोजित रूपमै हो, तर नियोजित भनेको कुन अर्थमा भन्दाखेरि कसैलाई बिगार्छ भनेर आएको होइन होला उहाँहरू होइन, तर नियोजित भनेको प्लान गरेर आएको हो, यहाँनिर राख्ने भनेर प्लान गरेर आएको।
त्यही त प्लान गरेर आयो।
प्लान चाहिँ कस्तो प्लान भन्दाखेरि यो सम्पदा बिगार्छु, यहाँको मान्छेलाई चिडाउँछु भनेर होइन, हाम्रो प्रोग्राम चाहिँ यहाँ गर्छु भनेर प्लान गरेर आएको चाहिँ हो।
ए
उहाँ त्यतिकै हावातालमा त आएर राख्दै राख्दैन नि, प्लान चाहिँ उहाँहरू एकदम छलफल गरेर यहाँ राख्ने भनेर आएको
अँ, तर त्यही ठाउँमा किन प्लान गरियो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण।
होइन। विश्व सम्पदा हो, पर्यटकहरू आउने ठाउँ, अब पब्लिसिटीको लागि अब मान्छे पनि आउने जाने ठाउँ भएकोले त्यो किसिमबाट गरेको होला उहाँहरू।
आवत जावत धेरै हुन्छ भन्ने कुराले,
सायद मेरो विचार मलाई त्यो त्यो गर्न नआउने ठाउँमा हो त्यो कुरा, त्यति मात्रै।
तर त्यसको प्रभाव गलत भयो। हो नि।
उहाँहरूसँग पनि हाम्रो त्यस्तो खासै केही पनि होइन, गर्न नआउने ठाउँमा त्यो गर्यो। किनभने हामी विश्व सम्पदाको लागि त जीवनै अर्पण गरेर लडाइँ लडिरहेको अभियानकर्ताहरू हौँ नि त होइन। त्यहाँ विश्व सम्पदा जस्तो ठाउँमा फेरि सांस्कृतिक त्यो संरचनाको तल संसारभर शानसँग देखाउनु पर्ने ठाउँ, विश्वको पर्यटकहरू लाखौँको सङ्ख्यामा आइराख्ने ठाउँमा चाहिँ त्यो टोयलेट त्यसरी पब्लिक टोयलेट सिम्बोलिक रूपमा पनि राख्नु हुँदैन भन्ने हाम्रो अडान स्वरूप काम गरेका हौँ हामीले।
हो, हो। गुठी विद्याको विषयमा पनि थोरै चर्चा गरौँ न, हजुरले बेला बेला उठाइराख्नुहुन्छ होइन, के छ यो विषयमा?
अनि गुठी विधेयकको आन्दोलन गरेका नेतृत्वकर्ताहरूमध्ये हौँ। गुठी विधेयक आन्दोलन गऱ्यौँ, त्यो आन्दोलन अलिकति खेरो गयो भन्छु म। त्यो आन्दोलनले जुन रूपमा मूलभूत उद्देश्य प्राप्त गर्न सक्नु पर्थ्यो त्यो गर्न सकेनौँ। त्यही स्वरूप नै अहिले सम्पदा अभियान निरन्तर रूपमा चलाइरहेका छौँ। अब गुठीको कामहरू बिस्तारै अब समाधान हुँदै जानेछ भनेर त्यो पनि हामीले सोचिरहेका छौँ, आश गरिरहेछौँ, काम गरिरहेछौँ।
अब यो सम्पदा संरक्षण भन्ने कुरा चाहिँ हेर्दाखेरि चाहिँ सम्पदा यसको संरक्षण गर्नुपर्छ भन्ने खालको चाहिँ एक किसिमको चाहिँ नि सरल जस्तो देखिन्छ, सहज पनि लाग्छ। अनि जस्तो कि अब फलफुल खायो भने राम्रो स्वास्थ्य हुन्छ, बाहिर खानेकुरा खानु हुँदैन भने जस्तो के, तर मान्छेले बाहिर खानेकुरा खाइहाल्छ होइन। यो हेर्दाखेरि चाहिँ सम्पदा संरक्षण गर्नुपर्छ भन्ने चेत चाहिँ सबैसँग भएको, तर कसैले पनि पहल गर्न नसकेको। त्यो विषय किन यति गहिरो र यति महत्त्वपूर्ण अथवा चाहिँ अप्ठ्यारो किन भइदियो जस्तो लाग्छ तपाईँलाई?
त्यही त मैले अघि सुरुमै भनिसकेँ नि, मुख्य कुरा भनेको स्रोत साधनदेखि लिएर हरेक हुने चाहिँ राज्यसँग हो। राज्य नै गलत बाटोतिर गइरहेको छ, अलग उल्टो बाटोतिर गइरहेको छ, विदेशी बन्ने बाटोतिर गइरहेको छ हेर्नुहोस् होइन, विदेशको मात्रै देखासेखी गर्ने, त्यहीँबाट असर हुँदै आयो। र त्यसका साथसाथै जनतामा पनि आइपुग्दाखेरि अघि नै भनिसकेँ नि, राज्यले नै त्यो गरेको भए त म त मोज मस्ती गरेर बस्थेँ होला, अर्कै काम गरेर बस्थेँ होला। म किन यो सङ्घर्ष गर्दै बस्थेँ? म पुलिससँग झगडा गर्न जाने, कहिले आर्मीसँग, कहिले मन्त्रीसँग, हेर्नुहोस् कराइराख्नुपर्छ, विश्व सम्पदामै धेरै कराइराख्नुपर्छ। त्यो नगर्नु पर्थ्यो मैले खासमा, राज्यले गरेको भए मेरो काम त होइन नि त खासमा।
भनेपछि 100% रूपमा राज्यले गम्भीरतापूर्वक यो कुराहरूलाई अगाडि बढायो भने चाहिँ राज्यबाट नै हुने रहेछ होइन, जनता ओर्लिनु परेन।
सबै जनता त जनताको काम ओर्लिने हुँदै होइन नि, त्यो त राज्यको निकायहरू विभिन्न सुविधा, अपार सुविधा दिएर खडा गराएका निकायहरू छन् त, थुप्रै छन् नि सङ्घ संस्थाहरू, ठुलो मन्त्रालय नै छन्, प्रधानमन्त्रीको कार्यालय नै छन्, हेर्नुहोस् होइन, आर्मी पुलिसहरू छन्, उहाँहरूको काम के? यो सम्पदा संरक्षण गर्ने काम चाहिँ उहाँहरूको होइन र? हो नि। त्यो उहाँहरूले नगरिरहेको, नबुझिरहेको कारणले गर्दाखेरि जनताले गर्नु परिरहेको। र जनताको मा पनि कुरा गर्दाखेरि जनता त आफ्नो जीवनयापन गर्नको लागि व्यस्त रहन्छन् नि त, सम्पदा संरक्षण त कसले कति नै गर्न सक्छ र? त्यसकारण त यो जनताहरूले पनि निरन्तर गर्न नसकिरहेको, तर निरन्तर गर्नुपर्छ भनेर लागिरहेछ।
अब सरकारले पनि आनाकानी गरिरहेको अवस्थामा चाहिँ अब के गर्दा चाहिँ यो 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 अभियान सफल होला अथवा चाहिँ पूर्ण रूपमा सफल होला अथवा तपाईँले जति एउटा परिकल्पना गर्नु भएको छ त्यतिसम्म सफल होला भन्ने लाग्छ, कुन बाटोबाट जाँदा ठिक होला त अब हामीलाई? किनभने यो त अब धेरै पर आइसकेका छौँ हामी, धेरै लेट पनि भइसक्यो होला होइन यो विषयमा, अब कसरी अगाडि बढ्न सकिन्छ?
यस्तो छ, एउटा हाम्रो सौभाग्य चाहिँ के छ भन्दाखेरि, गौरवशाली कुरा चाहिँ के छ भने हामी लेट भएको छैनौँ हेर्नुहोस् है।
ए
किनभने नेपालमा यति धेरै सम्पदा निर्माण गरेर गएका छन् कि हाम्रो पुर्खाले जति सिद्धो सिद्धो अत्यन्तै धेरै सिद्धिसकेको अवस्था छन्, तैपनि आज 2081 साल यो कति असाढ यो 12-13 गतेसम्म आइपुग्दाखेरि आजसम्म पनि जति छन् नि त्यो मात्रै संरक्षण गरे पनि साँच्चीकै काठमाडौँलाई र नेपाललाई संसारभर शानसँग चिनाउन सकिन्छ, जति छन् त्यति।
हो, हो,
त्यसकारण लेट भएको छैन। अब अर्को कुरा राज्यले पनि अब गरिरहेको छ र सबैभन्दा मुख्य कुरा यो सम्पदा संरक्षणको लागि भनेको चेतना पनि बढाउँदै अत्यन्तै लैजानै पर्छ र जागरण गर्नु पर्यो, अभियान चलाउनु पर्यो यो सबैले। र अझ महत्त्वपूर्ण विषय भनेको मिडियाहरू, हजुरहरू पनि, हजुरहरूले जतातिर लान खोजे त्यतातिर गइरहेको अवस्था छ समाज हेर्नुहोस् अहिले विभिन्न किसिमको यो प्रोपोगान्डाहरू पनि धेरै मिडियाबाटै आइरहेका छन्, तर मिडियाहरू पनि सही तरिकाले निष्पक्ष भएर पूर्वाग्रह रहित, ए यो यादवलाल भन्ने नेवार मात्रै हो, नेवारको नाम मात्रै गर्नु पनि त्यो सोचाइ पनि राख्नु भएन, या म बाहेक अरू जोसुकै पनि यहाँ चाहिँ मिडियाले पनि अलिकति पूर्वाग्रह राखेको मसँग प्रशस्तै उदाहरणहरू छन्, मैले अघि पनि धेरै नाम लिइसकेको छु होइन।
हो।
उहाँहरूले पनि त्यस्तो पूर्वाग्रह नराखिकन नेपाल जस्तो देशको लागि प्राकृतिक सम्पदा र सांस्कृतिक सम्पदाले भरिपूर्ण देशमा चाहिँ गर्नुपर्ने काम यो हो भनेर कसैलाई पूर्वाग्रह नगरी निष्पक्ष रूपमा समाचारहरू सम्प्रेषण गरिदिनु पर्यो। मान्छेलाई हिरो बनाउने कुरा गरिरहेको होइन, मैले विषयवस्तुको कुरा गरिरहेको छु। मैले यो भन्दाखेरि यादवलालले खालि मिडिया खोज्यो भनेर, मिडिया पनि चाहिन्छ हेर्नुहोस्। मैले पहिला मिडिया कहिले पनि खोजिनँ, मैले काम धेरै गरिसकेँ, दर्जनौँ दर्जन त जमिन मुनिबाटै हिटी निकालिसकेको मान्छे म। अहिले एउटा एकजना कोही मान्छेले एउटा सफा गर्दाखेरि कहाँबाट कहाँ के गरेर हुन्छ, जमिन मुनिबाट मैले दर्जनौँवटा हिटीहरू निकालिसकेको छु। हिटीको जागरण ल्याएँ, हिटी भन्न मान्छेले बिर्सिएर ढुङ्गेधारा भनिसकेको थियो, मैले ढुङ्गेधारा भन्न पाइँदैन, किन नाम ट्रान्सलेट हुँदैन हेर्नुहोस् होइन।
हो।
शेरबहादुरलाई हामी कहिले पनि लायन त भन्दैनौँ नि, लायन ब्रेभ त भन्दैनौँ नि होइन, हो कि भन्नु न। अब यहाँ हिटीलाई ढुङ्गेधारा भन्दैछ, अब त्यहाँको माइतीघर बनाइदिएछ, नाम कति फेर्दियो हेर्नु न, त्यो माइतीघर होइन भनेर पनि हामी कति गरायौँ, नाम ट्रान्सलेट गरिदिन्छ यहाँ चाहिँ। अब फेरि हामी यसको मानसिकता पनि कस्तो छ भने जसलाई हेर्न सक्छ त्यसलाई मात्रै नाम ट्रान्सलेट गरिदिने रहेछ क्या।
हामीले फेरि अमेरिकाको व्हाइट हाउसलाई सेतो घर हामीले भनेनौँ क्या, हामी जाने पनि नजाने पनि त्यसलाई चाहिँ व्हाइट हाउस नै भन्छौँ।
व्हाइट हाउसै भन्नु हो,
अनि यहाँ चाहिँ जे मन लाग्यो त्यो नाम राखिदिन्छ क्या, होइन?
ट्रान्सलेट गरेर।
त्यो बसमा हिँड्ने त्यो सहचालकले राखिदिएको नाम हो नि त माइतीघर भन्ने हो किन?
हो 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 हो।
तपाईँहरूलाई त थाहा भइसक्यो यो कुरा त अब धेरै आइसकेको छ। त्यसरी नाम एकदम हेपेर राखिदिने चलन छ क्या, अनि हिटीलाई हिटी नै भन्नुपर्छ होइन। त्यस कारणले गर्दाखेरि यो सबैको भूमिकाहरू हुन्छ, सबै तपाईँ हामी मिडिया होइन, अब राज्यको अङ्गहरू विभिन्न अङ्गहरू सबै मिलेर गऱ्यो भने यो सम्पदा संरक्षणमा चाहिँ हामी गन्तव्यमा पुग्न सक्छौँ र काठमाडौँ र नेपाललाई साँच्चीकै संसारभर शानसँग चिनाएर सारा नेपालीको आर्थिक समृद्धिको बाटोमा लैजान सकिन्छ।
ठिक छ यादवलालजी, कुराकानी भयो होइन, तपाईँको अभियानमा हामी पनि साथ दिन्छौँ, हामी पनि छौँ। सो बेला बखत कुराकानी गर्दै गरौँला, किनभने यसमा जागरण फैलाउन निकै आवश्यकता पनि छ अहिलेको जेनेरेसन्सलाई पनि, र घचघचाउने त हो हामीले होइन, सकेसम्म त सरकारलाई घचघचाउने, सम्बन्धित निकायलाई घचघचाउने र त्यही अनुरूप बाटो खोजेर अगाडि बढ्ने।
हजुर,
आइदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, एकको शुभ, धन्यवाद।